नमस्कार, म रूपेश श्रेष्ठ। प्रश्नको यो यात्रामा फेरि एकपटक तपाईसँग जोडिन आएको छु। 1.5 वर्षअघि म बिदा हुँदा यो कार्यक्रमलाई सहजता र सफलतापूर्वक अघि बढाउने मेरा अनन्य मित्र पत्रकार पवन आचार्यलाई धेरै धेरै धन्यवाद। 2 दशकभन्दा लामो समयदेखि अघि बढिरहेको यो कार्यक्रममा हजारौं प्रश्नहरू हामीले सोध्यौं, जवाफहरू खोज्ने प्रयास गरिरह्यौं। तर सत्तादेखि सडकसम्म, गाउँदेखि सहरसम्म, सिमानादेखि केन्द्रसम्म मुद्दाहरू अझै पनि बाँकी छन्। जबसम्म मुद्दा रहन्छन्, प्रश्न बाँकी नै रहन्छन्। प्रश्न बाँकी रहन्जेल सोधिनुपर्छ, जवाफ खोजिनुपर्छ। आउनुहोस्, हामीले सोध्नुपर्ने र जवाफ खोज्नुपर्ने यी तमाम सवालहरूलाई जीवितै राखौँ। फायर साइडको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले एक वर्ष पुरा गरिसकेको छ। प्रधानमन्त्रीले कुराभन्दा काम बढी र राम्रो काम मात्रै गर्ने घोषणा गरे। अर्थतन्त्रको सुधार, सुशासन र सङ्घीयताको कार्यान्वयन मूल लक्ष्य थिए। सरकार गठनको एक महिना बीचमै गठबन्धन फेरियो र बाँकी समय यही गठबन्धन जोगाउनकै लागि खर्च भयो। एक वर्ष बित्दा प्रधानमन्त्री स्वयं सरकारको कामबाट सन्तुष्ट हुन सकेनन्। न सत्ता गठबन्धनका दलहरू सरकारको कामप्रति सन्तुष्ट हुन सके, न त नागरिक नै। भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने प्रयास प्रचारमै सीमित रह्यो। वैदेशिक मुद्रा सञ्चित र रेमिटेन्स आप्रवाहलाई आर्थिक सुधारको मानक देखाइयो। राजस्व सङ्कलन न्यून छ, सुशासनमा प्रगति धीमा छ। लोकतन्त्रमा सरकारका कतिपय निर्णयहरू नियन्त्रणमुखी रहे। सरकारी कार्यशैलीको समेत आलोचना छ।
यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन।
यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो।
अब सरकार फेरि रूपान्तरणकारी काम गर्ने बताइरहेको छ, तर नागरिकमा उत्साह भने छैन। निराशा व्याप्त छ। बेरोजगारीको मारमा रहेका युवाहरू सडकमा उत्रिँदा त्यसलाई व्यवस्थाकै विरुद्ध षड्यन्त्रका रूपमा सरकारले बुझ्दा सरकार आफै कतै दिग्भ्रमित त छैन भन्ने प्रश्न खडा भएको छ। फायर साइडको यो श्रृङ्खलाको पहिलो अङ्कमा हामी नै प्रश्नमाथि बहस गर्नेछौँ र आजको अङ्कमा हामीसँग हुनेछन् नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा। मन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
सरकारको एक वर्ष पुरा भयो।
हो।
तपाईँले आफूले मन्त्रालय सम्हाल्नु भएको पनि एक वर्ष पुरा हुन अब 2 दिन मात्रै बाँकी छ। थुप्रै प्रतिबद्धताहरू थियो सरकारको, त्यो सरकारको प्रतिबद्धताहरू, घोषणाहरू कति पुरा भए पुरा भएनन् भन्ने विषयमा व्यक्तिगत तौरमा तपाईँले आफूले भन्दाखेरि चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
अनि यस्तो थियो हाम्रो, तपाईँले भन्नुभयो ठिक, सरकार गठन भएको एक वर्ष भयो होइन, र एक वर्ष पुगेको अवसरमा पुस 10 गते प्रधानमन्त्रीज्यूले राष्ट्रका नाममा सम्बोधन गर्ने बेलामा पनि त्यहाँ धेरै कुराहरू भनिसक्नु भएको छ। अब व्यक्तिगत रूपमा सन्तुष्ट भन्ने कुरा त हुने कुरा भएन होइन, तर के हो भन्नुहुन्छ भने हामीले जे प्रयत्न गऱ्यौँ होइन, जसरी अब एउटा सामान्य प्रधानमन्त्रीको लिडरसिपमा जे गर्ने कोसिस गरियो त्यसले केही भएको छ। मान्छेलाई अलि आशावादी बनाउने कुरा, सुशासनका क्षेत्रमा केही काम गर्ने कुरा, विकास निर्माणका केही नयाँ आयामहरू दिने कुरा, त्यसपछि सेवा प्रवाहमा अलिकति केही नयाँपन ल्याउँछौँ है भन्ने कुराको जे कमिटमेन्ट थियो त्यो कमिटमेन्टमा एउटा प्रतिबद्धता देखा परेको छ र त्यसले मलाई लाग्छ ढिलो चाँडो राम्रो सकारात्मक परिणाम दिन्छ भन्ने लाग्छ। त्यस कारणले अब पूर्ण सन्तुष्ट हुन सकिने स्थिति छैन। किन भन्नुहुन्छ भने यो सबै विभिन्न जटिलता विभिन्न कारणका बावजुद पनि सबै गर्न चाहे जति गर्न सकिएको छैन। त्यसो भन्दा हामीले धेरै चाहेर छौँ भन्ने अर्थ पनि लाग्न सक्छ होइन, चाहे जति गर्न सकिएको छैन। तर पनि फेरि के हो भन्नुहुन्छ भने सम्भावनाका ढोकाहरू खोल्ने काम भएको छ।
तर प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्बोधनको जुन तपाईँले उल्लेख गर्नुभयो, त्यही सम्बोधनका विभिन्न अंशहरूमा प्रधानमन्त्रीले आशा छैन नेपाली समाजमा, नेपाली जनतामा निराशा व्याप्त छ भन्ने सङ्केत त सङ्केत मात्रै केही शब्दमै उहाँले बारम्बार उल्लेख गर्नुभएको छ नि, होइन?
हो, त्यो कसरी गर्नुभयो भने जस्तो जुन बेला सरकार गठन भयो होइन, त्यो बेला त अझ निराशाको चरम उत्कर्ष कहाँसम्म थियो भन्नुहुन्छ भने यो व्यवस्थै बेठिक हो होइन, व्यवस्था जुनसुकै व्यवस्था भए पनि यो खतम छ होइन, यहाँको नेताहरू, यहाँको अरू राजनीतिज्ञहरू, यहाँको ब्युरोक्रेसी सबै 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 ठिक छैन, त्यसकारण व्यवस्थाकै विकल्प भन्ने खालको एउटा खालको ट्रेन्ड जबरजस्त विकास हुन खोज्दै थियो। ठुला मान्छेले जे गरे पनि हुन्छ, उनीहरू सजायको दायरामा कहिले पनि आउँदैनन् होइन, उनीहरूलाई सजायको दायरामा ल्याउन कसैले पनि सक्दैन। त्यसकारण हिजो बरु राजतन्त्रमा थोरैले खाएका थिए, अहिले गणतन्त्रमा धेरै राजा भए, त्यसकारण यो बेठिक भन्ने खालको एउटा न्यारेटिभ जुन हुन्छ नि, एउटा त्यो भाष्य निर्माण हुन खोज्दै थियो कि त्यसले अनि के थियो, व्यवस्थाप्रति, हाम्रो संविधानप्रति, सबैप्रति पनि एउटा नकारात्मक भाव फैलाउने एउटा कोसिस भइरहेको थियो। तर सरकार गठन भइसकेपछि के भयो त भन्नुहुन्छ भने सुशासनको क्षेत्रमा सरकारले जसरी पाइला कदम अगाडि बढायो र एउटा सन्देश दिन सफल भयो भने अब नेपालमा भिआइपी कल्चर छैन। अस्ति सम्बोधनमा पनि भन्नुभएको छ प्रधानमन्त्रीले, त्यो भिआइपी कल्चर छैन, यो गणतन्त्र हो, यो राजतन्त्र होइन, यो निरङ्कुश व्यवस्था होइन, यो लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्ने जोसुकैलाई पनि छुट हुँदैन, यो यहाँ संविधानभन्दा माथि कोही छैन, त्यसकारण संविधान र कानुनको पालना सबैले गर्नुपर्छ भन्ने कुरा जुन एकाध घटनाक्रमहरू देखा परे होइन, जसरी सरकारले पहल कदमी लियो सुरुमा, त्यो पहल कदमीका कारणले मान्छेमा एउटा होइन यो लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प भने समुन्नत लोकतन्त्र र गणतन्त्र हो। सरकारमा बस्नेहरूले गरेका गल्ती कमजोरीको दोष र भारी व्यवस्थालाई बोकाउन पाइँदैन भन्ने कुराको एउटा भाष्य हामीले निर्माण गर्न हामी सफल भयौँ भन्ने लाग्छ मलाई।
तर नि मन्त्रीज्यू, जसरी
त्यो हिसाबले पनि अस्ति प्रधानमन्त्रीले जुन भन्नुभयो तपाईँले, त्यो भन्दाखेरिमा पनि त्यो सबै साँच्चीकै हो, एउटा निराशा, चरम एउटा निराशाको क्षेत्रबाट आर्थिक रूपमा हेर्नुहुन्छ भने जर्जर अवस्थाबाट होइन, हामी संसद विघटन गरेर एउटा चुनावमा गएको होइन, एउटा खालको स्थितिबाट जुन खालको बनिरहेको थियो, लोकतन्त्र, संविधान, गणतन्त्र, संविधान, यो सबै सबैका विषयमा समावेशिता, सबै सबैका विषयमा जुन भाष्य निर्माण हुन खोज्दै थियो त्यसलाई हामीले करेक्सन गऱ्यौँ नै भन्ने लाग्छ मलाई।
यसलाई किस्सा किस्सामा हेर्दै जाउँ न। जस्तो तपाईँले सुशासनको कुरा गर्नुभयो, भिआइपी कल्चरको कुरा गर्नुभयो, प्रधानमन्त्रीले उल्लेख गरेकै सन्दर्भ, तर सरकार गठन भइसकेपछि एक खालको आशा जागेको थियो केही प्रकरणहरूमा, जस्तो ललिता निवास प्रकरणमा, नकली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, सुन तस्करीको कुरा होस्, यी मामिलामा छानबिन अनुसन्धान जुन रूपमा अगाडि बढ्यो त्यो कुराहरूले निष्कर्ष पाएनन् र बिस्तारै अनुसन्धान आफ्ना मान्छेहरूप्रति केन्द्रित हुन थालिसकेपछि सरकारले खुट्टा पछाडि सारेको हो भन्ने जुन न्यारेटिभ छ त्यसमा सत्यता छैन पटक्कै।
नै त्यसमा त व्यवहारले जस्टिफाई गरेको छ त, त्यसलाई कसरी सत्यता मान्ने होइन? एउटा देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर छानबिन राम्रोसँग गर, बाटोमा प्रचण्ड भेटियो भने पनि नछोड भनेर संसदको रोस्टममा बोलेको कुरा हो होइन।
तर
जसमा तपाईँले भन्नुभयो जस्तै जसमाथि आशंका भनेर बाहिर मिडियामा सार्वजनिक भइरहेको थियो उहाँहरू नै उभिएर छानबिनमा हामी सहयोग गर्छौँ, छानबिन गर पनि भन्नुभयो होइन।
किन नगरेको त?
छानबिन त भयो त होइन, छानबिन गर्यो नि, किन नगर्नु, छानबिन गर्यो।
सरकारले गर्यो, छानबिन गर्यो, तर त्यो छानबिन अनुसन्धान केही व्यक्तिमा केन्द्रित हुन थालिसकेपछि ती व्यक्तिले उन्मुक्ति पाउने गरेर केही अधिकृतहरूको सरुवासम्म भएको घटना गलत,
कैयन व्यक्तिहरू होइन कैयन व्यक्तिहरू अहिले पनि छन् होइन। नै अधिकृतको सरुवाको कुरा एउटा पार्ट भयो होइन, अब होइन अलग्गै हो, यसैसँग जोडेर त्यसलाई हेर्न मिल्छ जस्तो मलाई लाग्दैन होइन।
ए त्यो अलग्गै हो।
तर होइन त्यो त हाम्रो त सचिवहरू सरुवा हुन्छ, अब होइन अरू अरू ब्युरोक्रेसीमा सरुवा हुन्छ, यो त नियमित प्रक्रिया जस्तो पनि हुन्छ कतिपय कुरामा होइन।
केसँग जोड्ने त्यसलाई?
त्यसमा अब मलाई के लाग्छ भन्नुहुन्छ भने त्यसरी होइन, यसको तपाईँले भन्नुभएको छ ठिक सेफ ल्यान्डिङ एकदमै हाम्रो चित्त बुद्ध भयो कि भएन भन्ने कुरा छलफल बहस गर्न सकिन्छ। तर पनि के हो भन्नुहुन्छ भने जसरी अब एउटा सरकारले होइन आफूमा आउँदा आफ्ना मान्छेमा आउँदा भन्ने कुरा जे छ नि त्यसो होइन, त्यसलाई के हो भन्नुहुन्छ भने यसलाई त अनुसन्धान गर्ने कुरा कैयन अदालती प्रक्रिया पनि छन्, हाम्रा अनुसन्धानका निकाय एउटै पनि छैनन्। अब सुन प्रकरणकै कुरा गर्नुहुन्छ भने उच्चस्तरीय आयोग बनेर छानबिनको प्रक्रियामा चलिरहेकै छ होइन, त्यसलाई अहिले भर्खरै अब नेगेटिभली पनि टुङ्गो लागेको छैन, त्यो पोजिटिभली पनि टुङ्गो लागेको छैन। टुङ्गो नलागिसकेका विषयलाई त्यसरी भन्न मिलेन होइन। एउटा मिटर ब्याजीहरूको समस्या जुन एउटा सामन्तवादको चरम अवशेषको रूपमा रहेको थियो होइन, त्यो कुराको छानबिन एउटा आयोगले छानबिन गरिराखेकै छ। त्यस कारणले गर्दा यी विभिन्न खालका जुन घटनाक्रम सुशासनसँग सम्बन्धित छन् होइन, जसले हामीहरू नेपाली समाजलाई एउटा निराशामा लैजान खोज्दैछन्, त्यस्ता घटनाक्रमहरूलाई जसरी सरकारले निर्भीकतापूर्वक छानबिन गर्ने कोसिस गर्यो, यो त पोजिटिभ मान्नु पर्यो नि। फेरि मैले यसो भन्नुको मतलब के हो भने हाम्रा गठबन्धनका सीमा समस्या बाध्यताहरू पनि छन् कतिपय कुराहरू, त्यसो हेरिरहँदाखेरि फेरि पनि यो सबै कुरामा है, सबै कुरामा जस्तो प्रधानमन्त्री तपाईँले हेर्नुभयो भने एकदमै ठुलो के अरे संसदको सबभन्दा ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री होइन यति बेला दल नेता होइन।
यसरी बुझ्दा हुन्छ मन्त्रीज्यू? जस्तो
त्यो सबै कुरा हेर्दाखेरिमा के हो भन्नुहुन्छ भने हाम्रो स्थिति, हाम्रो सापेक्षता र प्रधानमन्त्रीको जुन कमिटमेन्ट थियो नि सुरुको कमिटमेन्ट, त्यो कमिटमेन्ट अनुसार केही गर्न खोजिया छ। तर फेरि यहाँनिर के हो भन्नुहुन्छ भने मैले सुरुमा पनि भने अस्ति प्रधानमन्त्रीले यो भाषा बोल्नु भएको छ, तर हामी त्यति धेरै सन्तुष्ट हुन सकेका छैनौँ। यसलाई फेरि रिभ्यू गरेर आजसम्म भएका कामको समीक्षा एक वर्षको अवधिमा समीक्षा गर्ने र त्यो समीक्षा अनुसार फेरि नयाँ ढङ्गले अगाडि बढ्ने हो भन्ने कुराको एउटा कमिटमेन्ट सरकारले गरेको छ। अब त्यसरी अगाडि जाने कुरा हुन्छ।
त्यही त म त्यो प्रतिबद्धताकै कुरा गर्दैछु। त्यो कमिटमेन्ट प्रधानमन्त्रीले बारम्बार भन्नुभएको, तपाईँहरूले पनि आफ्नो तर्फबाट भन्नुभएको, सुशासनको कुरा, सेवाको कुरा, सहज सेवा प्राप्ति गर्ने कुरामा नागरिकलाई शास्ति हुँदैन भन्ने कतिपटक भनियो होला। तर यो एक वर्षको दौरानमा पनि हेर्ने हो भने साधारण गाडी चलाउने लाइसेन्स लिनका लागि एउटा व्यक्तिले अझै पनि एक वर्ष कुर्नुपर्ने स्थिति छ। राष्ट्रिय परिचय पत्रको उस्तै बेहाल छ। यो सूची बनाउँदै जाने हो भने आज पनि एक वर्षभन्दा अगाडि जस्तो स्थिति थियो त्योभन्दा खास केही भिन्न अवस्था नागरिकले अनुभूति गर्न पाएका छैनन्। के ती नागरिकहरूले यो देशमा सरकार छ भनेर अनुभूति गरिरहेका छन् भन्ने लाग्छ तपाईँलाई?
त्यसो होइन नि त। जस्तो अब तपाईँले भन्नुभयो सबै कुरा गर्न सकिया छैन, त्यो गर्ने प्रक्रियामा छन्, गर्नुपर्छ। यहाँनिर यो कुरामा यसरी जस्तो क्रिटिकल भइदिने कुरा धेरै राम्रो कुरा जस्तो लाग्छ मलाई सरकारको निम्ति पनि। तर पनि नो अब्जेक्सन लेटरदेखि अरूदेखि लिएर जसरी हामीले एउटा राजधानी बनाउने कुरादेखि लिएर यी सबै कुरालाई नागरिकताकै कुराहरूदेखि लिएर जसरी एउटा अनलाइन सिस्टमको विकास गर्न खोज्यौँ, गर्दैछौँ, गरिराखेकै छौँ होइन, यसमा त केही सुधार भएको छ, सुधारै भएन भन्ने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरिमा केही सुधार भएको छ, केही सुधार हुने प्रक्रियामा छ र यहाँले भन्नुभयो जस्तो यसलाई तीव्रतामा अगाडि लैजान जरुरी छ होइन। हामीले एउटा फेरि के पनि बुझ्न जरुरी छ भने सबै कुरा हाम्रो जुन एउटा यो एउटा एकदमै हल नगरी नहुने विषय हामीले एउटा समीक्षा पनि गरेका छौँ होइन, हामीले भनेका पनि छौँ। हाम्रो जुन एउटा ब्युरोक्रेटिक प्रोसेस छ नि, यो प्रोसेस हामीले सुधार नगरी नहुने विषयहरू छन्, कतिपय कुराहरू यस्ता छन्। यो कुरालाई हामीले छिटोभन्दा छिटो गर्नु पर्यो भनेर लागिरहेका छौँ कि जस्तो होइन प्रधानमन्त्रीमा हुन्छ होइन, त्यो हुन्छ।
नै, कार्यकारी अधिकार प्रधानमन्त्रीमा छ, सरकारमा छ, तर हरेक सरकार आफू असफल हुँदै गइसकेपछि, आफूले काम गर्न नसक्ने स्थिति आइसकेपछि ब्युरोक्रेसीमा किन दोष थपर्ने हुन्छ?
म तपाईँलाई भन्नु त्यसो होइन, होइन होइन, हाम्रो ब्युरोक्रेसी माथि दोष दिइनँ क्या मैले। ब्युरोक्रेसी व्यक्ति जो छ नि, व्यक्तिहरूमाथि दोष होइन, हाम्रो जुन सिस्टम छ नि, जस्तो तपाईँ मान्नुहोस् भूकम्प प्रभावित, भूकम्प गयो पश्चिम होइन, रुकुम जाजरकोटमा भूकम्प गयो। भूकम्प गइसकेपछि हामीले के भन्यौँ भने यो जुन सांसदहरूका निम्ति भनेर छुट्याइएको जुन निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको जुन पैसा थियो 8-9 अरब चाहन्छन् पैसा, त्यसमा अर्थ मन्त्रालय थपेर 10 अरब पैसा त्यहाँ पुर्याउने र 50,000का दरले 2 दिनभित्रमा भूकम्प प्रभावित ठाउँमा पठाउने भन्यौँ कि हामीले होइन।
भन्नुभयो।
तर भन्यौँ, तर त्यो त अनलाइन सिस्टममा त 2 दिन किन 2 घन्टामै जान्छ होला नि भन्ने हाम्रो बुझाइ हुने भयो। तर यो के के प्रोसेस र प्रक्रिया गर्दा गर्दा 2 महिनामै जाँदो रहेछ हेर्नु।
भनेपछि सरकारमा रहेका मन्त्रीहरूले पनि यसलाई यसरी बुझ्दा हुन्छ?
भनेपछि मैले भनेको हामीले सबभन्दा पहिले होइन, सबभन्दा
मन्त्रीज्यूले एकदमै रोचक प्रसङ्ग के भन्नुभयो भने सरकार चलाउने तपाईँ प्रधानमन्त्री वा मन्त्रीज्यूहरूलाई पनि काम कसरी हुँदो रहेछ भन्ने चाहिँ ठ्याक्कै थाहा नहुँदो रहेछ।
नै थाहा नहुने होइन, मैले भनेको यहाँ बदल्न जरुरी भयो के। हामीले के गरेछौँ अहिलेसम्म भन्नुहुन्छ भने आएर जस्तो होइन बदल्ने हामीले जस्तो त्यो अस्ति त्यो बेला तुरुन्तै बदल्ने होइन, त्यो हामी त्यो प्रक्रियामा छौँ कि अहिले।
बदल्ने कसले त मन्त्रीज्यू? कति समय लाग्छ?
जस्तो दुईवटा कुरा देखाएको छु कि हामीले बदल्न पर्ने, एउटा क्याबिनेटमा पनि गम्भीरतापूर्वक हाम्रो छलफल के भएको छ भन्नुहुन्छ भने जस्तो एउटा कानुन बनाउनु पर्छ हो, कानुन अब सञ्चारसँग सम्बन्धित कानुन बनाउनु पर्यो भने त्यहाँबाट ड्राफ्टको उठान कसले गर्नु पर्यो, सञ्चार मन्त्रालयले गर्नु पर्यो। त्यसपछि त्यसलाई सहमति कसले दिनु पर्यो, अर्थ त्यहाँ अब कुनै आर्थिक दायित्व व्यवहार पर्ने छ भने अर्थ मन्त्रालय लैजानै पर्छ, हामीले त्यहाँ छ छैन उसले हेर्ने कुरा हो होइन।
छ भने अर्थ मन्त्रालयले पनि दिनु पर्यो।
त्यसपछि कानुन ड्राफ्टिङ मिलेको छ कि छैन हामी कानुन मन्त्रालय लानुपर्छ। त्यसपछि त्यहाँबाट फर्केर आयो भने बल्ल हामी क्याबिनेट लाने प्रश्न जान्छौँ। तर हाम्रो के छ भन्नुहुन्छ भने 6 महिना 7 महिनासम्म सहमति भएर आउँदैन होइन। तर अनि हामी अस्ति के गर्यौँ भने 10 दिनभित्रमा यदि सहमति नहुने हो भने त्यो सहमति भएको मानिने भन्ने व्यवस्था गरौँ भनेको क्या हामीले। जस्तो हामीले हेऱ्यौँ भने जस्तो मेरो मन्त्रालय अन्तर्गत बजेट विनियोजन भयो हो, अघिल्लो आर्थिक वर्षमा बजेट विनियोजन भयो, अब विभिन्न शीर्षकमा बजेट विनियोजन भयो, तर त्यो बजेट विभिन्न बजेट शीर्षकमा भएको बजेट विनियोजन एउटा शीर्षकबाट मानुस त्यसमा खर्च भएन, आवश्यक भएन, अर्को शीर्षकमा हालेर खर्च गर्नु पर्यो भने सहमति कसको चाहिन्छ, अर्थ मन्त्रालयको चाहिन्छ। त्यो सहमति लामो प्रक्रियामा जान्छ। त्यसकारण सम्बन्धित मन्त्रालय जवाफदेही हुने कि नहुने त्यो विषयमा, त्यो ठिक कि बेठिक छ भने त्यो मन्त्रालयले हेर्न सक्छ सक्दैन त्यो विषय भन्ने यस्ता खालका कतिपय कुराहरू जो साना लाग्छन् तर यसले निर्णय प्रक्रिया र कानुन प्रक्रियामा एकदमै यसले प्रभाव पार्दो रहेछ, समयलाई एकदम लेन्दी बनाउँदो रहेछ कि।
यहाँको कुराबाट मैले के बुझेँ भने मलाई सच्याइदिनुहोस् यदि म गलत हुँ भने। पहिलो कुरा, एक वर्षसम्ममा सरकारको पर्फर्मेन्स जति हुनुपर्ने हो त्यति हुन नसक्नुमा एउटा सत्ता गठबन्धन, धेरै दलहरूको सम्मेलनबाट जुन सरकार बनेको छ त्यसकारण पनि एउटा समस्या भयो। दोस्रो, ब्युरोक्रेसी बुझ्नको लागि नै एक वर्ष करिब करिब लाग्यो।
होइन, बुझ्नको लागि होइन, मैले भनेको यी समस्या हाम्रा हिजो पनि थिए, आज पनि छन्। हिजोको पनि करेक्सन गर्ने कोसिस भएन, आज करेक्सन गर्ने कोसिस भइरहेछ भन्न खोजे मात्रै मैले।
जराबाट काम गर्छु भनेर लाग्नु पनि भएको होला, अलिअलि सुधार भएको छ भन्ने दाबी पनि यहाँहरूको छ, तर जनताले किन पत्याउँदैनन् मन्त्रीज्यू?
एउटा यस्तो छ कि हाम्रो जनताले नपत्याउने कारण अहिले के छ भन्नुहुन्छ भने लामो समयदेखि जुन हाम्रो एउटा अब जुन गणतन्त्र लोकतन्त्र स्थापना भइसकेपछि जुन एउटा अपेक्षा थियो नि मान्छेको, त्यो अपेक्षा टाइममा पुरा हुन सकेन। पहिलो कुरा त त्यही हो। र मान्छेमा अघि पनि तपाईँले सुरुवातमा पनि भन्नुभयो, मैले पनि भने, एउटा चरम निराशाको क्षणबाट हामी गुज्रियौँ कि अब जुन व्यवस्था आए पनि यस्तै हो, जुन पार्टी आए पनि यस्तै हो, जुन नेता आए पनि यस्तै हो भन्ने खालको एउटा भाष्य निर्माण हुन खोज्यो नि त बिचमा, होइन? त्यो भइसकेपछि के भयो भन्नुहुन्छ भने अनि मान्छेले अब के भयो भने चाहिँ गरेपछि मात्रै पत्याउने भयो क्या। व्यवहारमा देखाउन सक्यौँ भने विश्वास गर्ने भयो भनेर विश्वास गर्नेवाला कसैले छैन।
ए भनेपछि व्यवहारमा देखाउन सकिया छैन अहिलेसम्म।
त्यसकारण होइन, व्यवहारमा देखाउने प्रक्रिया सुरु भएको छ, होइन? यो तपाईँले पनि भन्नुभयो नि त, सुरुवातमा एउटा आशा अपेक्षा थियो भन्नुभयो नि, त्यो आशा अपेक्षा क्रमशः पुरा हुँदैछन्, गर्न हामी खोज्दैछौँ। र फेरि के हो भन्नुहुन्छ भने एउटा त्यस्तो लोकतान्त्रिक लिडरसिपले मात्रै भन्न सक्छ कि होइन, यो कुरा हुन सकेन, मैले सोचे जति हुन सकेन, तर म यसलाई मैले सोचे जति गर्नलाई म यो गर्छु भन्ने कुरा आफ्नो आत्मसमीक्षा, होइन, आफूले गर्न सकेका र नसकेका कुराहरू त एउटा लोकतान्त्रिक लिडरसिपले गर्छ, होइन?
त्यही त
जो त्यो हुँदैन त्यसले त के गर्छ भन्नुहुन्छ भने मैले ठिक मात्रै गरेँ, मैले राम्रो मात्रै गरेँ, त्यसकारण यो मेरो राम्रो भन्ने कुराको त एउटा भनौँ न एउटा खालको जबरजस्त तर्क मात्रै गरेर त भएन नि त।
ठिक छ, त्यो तर्क एउटा ठाउँमा छ मन्त्रीज्यू, यहाँहरूको
त्यो कुरालाई के हो भन्नुहुन्छ भने त्यसलाई के हो भन्दा अहिलेको सरकारले, मैले एकदमै हजुरसँग एकदम पोजिटिभ भन्ने कुरा के हो भने अहिलेको सरकारले अहिले धेरै सरकारकै आफ्नै पनि अपेक्षा रहेछन् भन्ने कुरा बुझ्न पऱ्यो कि सरकारको आफ्नै अपेक्षा छन्, जनताको अपेक्षा त आफ्नो ठाउँमा हुने नै भयो, त्यो त अलि बढी नै पनि होला, होइन? सरकारको पनि आफ्नै अपेक्षा पनि जे छन् त्यसलाई पुरा गर्नको निम्ति हामीले, मैले अघि भने प्रक्रियामा हामीले कहाँनिर छट्याउने कुरा खोज्ने, होइन, अरू कुराहरूमा सम्बन्धित बजेट प्रक्रियादेखि लिएर बजेट निर्माण अघिल्लो पटक प्रधानमन्त्रीले बोल्नु भएको संसदमा हामी नयाँ ढङ्गले अब आउने बजेटलाई हामीले गर्छौँ जे भन्नुभएको छ त्यसलाई कसरी गर्ने, हाम्रा नीति कानुन नियमहरू जुन बनाउने तरिका छ यसलाई कसरी जाने भन्ने विषयलाई चाहिँ हामीले यसलाई एकदमै करेक्सन गर्न खोज्दैछौँ।
त्यसमा आउँछु मन्त्रीज्यू। त्यो प्रयत्न कति गम्भीर भयो वा त्यसको परिणाम आयो कि आएन भनेर हेर्दाखेरि पनि केही तथ्याङ्कहरूले केही बोल्ला। जस्तो 6 महिनामा जम्मा जम्मै 15% पुँजीगत खर्च भएछ। अब यो बाँकी 6 महिनामा 85% कसरी खर्च हुन्छ होला भन्ने बडा ठुलो प्रश्न अगाडि छ हाम्रो सामुन्ने। 6 महिनामा राजस्व सङ्कलनको लक्ष्यको जम्मा जम्मै 1/3 करिब करिब 31% मात्रै राजस्व सङ्कलन भएछ। वैदेशिक अनुदान आउनुपर्ने कति थियो टार्गेट, तर जम्मा जम्मै 6 महिनामा 5%मा सीमित छ। अब यी आँकडाहरूले स्पष्ट बोल्दैनन् सरकारको कार्य सम्पादन कस्तो छ भनेर।
नै, सरकारको कार्य सम्पादन हाम्रो 6 महिना पुगिसकेपछि हाम्रो एमड्याक मिटिङ हुन्छ प्रधानमन्त्री कार्यालयमा, हामी त्यहाँ पनि बस्यौँ है। त्यहाँ बस्दाखेरिमा के एउटा यो मूल्याङ्कन गर्ने तरिका के पनि छ भन्नुहुन्छ भने जुन माइलस्टोन भनेर तोकिया हुन्छ नि हरेक मन्त्रालयले, त्यो आफै स्वैच्छिक रूपमा तोकेको कुराहरू पनि हुन्। त्यो माइलस्टोनको कार्यान्वयनको अवस्थाको आधारमा यो विवरण निकालिन्छ। पहिलो कुरा यो भयो। त्यसपछि तपाईँले भन्नुभयो जस्तो हामी जुन बेला हामी आयौँ सरकारमा त्यो बेलाको आर्थिक अवस्था हामी हेऱ्यौँ भने त हामी बजेट बनाउन सक्ने कि नसक्ने स्थितिमा थियौँ नि त, होइन? अब त्यो हामी त खुला रूपमा भनिराखेकै थियौँ बजेट बनाउन सकिन्छ कि सकिन्न भन्ने स्थितिबाट अहिले आउँदा अहिले त हाम्रा अब विभिन्न रिपोर्टहरू पनि आइरहेका छन् नि। अहिले आर्थिक स्थितिमा त केही सुधार त हुँदै गएको छ, होइन? आर्थिक सूचकाङ्कहरूमा त केही पोजिटिभ सङ्केतहरू त देखिया छन्। त्यस कारणले गर्दाखेरिमा तपाईँले भन्नुभएको छ ठिक हो, पुँजीगत खर्च राम्रोसँग खर्च हुन सकेको छैन 6 महिनाको अवधिमा, अब बाँकी 6 महिनामा यो यत्रो 15% हो भने यत्रो बाँकी कसरी खर्च हुन्छ भन्ने क्वेसन छन्। तर पनि के हो भन्नुहुन्छ भने यो विविध खालका जुन समस्याहरू, विगतमा जुन दायित्व सिर्जना गरिएका कुराहरू, तिन दायित्व भुक्तानी गर्न नसकेका कुराहरू, होइन, दायित्व भुक्तानी गर्दाखेरि परेका समस्याहरू भन्दा त त्यो हाम्रो आर्थिक सङ्कटकै समस्याको कुराहरू हो नि। त्यसकारण अहिले जुन सुधार हुँदै गएको छ यी सबै कुरामा पनि बदलाव र हाम्रो कार्यशैली, हाम्रो काम गर्ने तौर तरिका, यो सबै कुरामा पनि बदलाव जरुरी छ भनेर त्यसो भएर भनिराखेको हो। र आउने वर्षमा जुन अब नयाँ बजेट पनि हाम्रो बन्ने फेरि अब प्रक्रिया त सुरु हुन थालिसक्यो, होइन, हुन थालिसक्यो।
त्यही त, नयाँ बजेट बनाउनको लागि तपाईँहरूले थालिसक्नु भएको छ प्रक्रिया, तर यही बजेट कसरी खर्च हुन्छ?
त्यसकारण होइन यस अवधिमा यो हाम्रो होइन यो खर्च त अब तपाईँले भन्नु 100% खर्च त विगतमा भएको थिएन, यसपटक हुनै देखिएन, 100% खर्च त हुँदैन होइन, तर पनि फेरि के हो भन्नुहुन्छ भने यो अहिले जसरी एउटा विगतको भुक्तानीका कुराहरू छन्, अहिले गर्न पर्ने केही महत्त्वपूर्ण कुराहरू छन्, ती कुराहरू पुरा गर्दासम्म बजेट खर्चको प्रतिशत चाहिँ बढेर जान्छ। अब 100% पुग्छ म यसो भन्न त सक्दिनँ, तर पनि फेरि महत्त्वपूर्ण अंश खर्च हुन्छ भन्ने देखिन्छ अहिले पनि हेर्दाखेरिमा।
वा प्रधानमन्त्रीले बारम्बार भन्नुभए जस्तै मन्त्रीहरूको कार्य सम्पादन नै खराब भएर पो हो कि?
त्यो त मूल्याङ्कन गर्ने विषय भयो, त्यसलाई त त्यो अन्यथा मान्ने कुरा पनि भएन। मन्त्रीहरूको, मन्त्रालयको, सचिवहरूको होइन, हाम्रो सबैको भन्दाखेरि एउटा प्रधानमन्त्रीले चाहेर एउटा मन्त्रीले चाहेर मात्र सबै हुने कुरा त होइन, यो त होल सिस्टममा भर पर्ने कुरा हो होइन।
एक खालको मूल्याङ्कन त प्रधानमन्त्रीले गरिसक्नु भयो नि, तपाईँ आफ्नै तपाईँको पोर्टफोलियोको पनि त केही मूल्याङ्कन भएको छ, हामीलाई बताइदिनुहुन्छ कति नम्बर आयो तपाईँको?
हो होइन, हो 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 एकदमै एकदमै नै पोर्टफोलियो मूल्याङ्कन भएको छ। मैले अघि तपाईँलाई भन्न खोजेको कुरा के पनि हो भन्नुहुन्छ भने त्यो मूल्याङ्कनको आधार तोकिएको माइलस्टोनलाई सम्पन्न गराएर नगराए भन्ने कुरामा भयो कि त्यसमा कस्तो रहेछ भन्नुहुन्छ भने होइन, त्यही त्यो त्यो होइन, मैले बुझेँ कि त्यो आधारमा गर्दाखेरि के हुन्छ भने त्यसको वास्तविक मूल्याङ्कन हुन सक्दो रहेछ भन्ने मैले त्यस्तो बुझेँ कि।
ठिकै छ, त्यही आधारमा मैले सोधेको कति मात्रै भने। ए
जस्तो मान्नु तपाईँ सार्वजनिक खरिद ऐन होइन, हाम्रो के अरे पिपिएम अफिसभित्र जुन छ होइन, उसको 100% भन्दाखेरि त्यहाँ के काम हुन्छ? अब यसपटक हामीले प्रधानमन्त्रीले भन्नुभएको छ सबै मन्त्रालय अर्थ मन्त्रालय सहित बसेर काम गर्ने विषयमा एउटा गम्भीरतापूर्वक छलफल गरिन्छ भन्नुभएको छ, सुरुवात पनि भएको छ।
ठिक छ।
त्यसो भएको हुनाले मैले तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने कतिपय इनोभेटिभ काम भएको कुराहरू चाहिँ अहिले जो नयाँ क्रिएसनका केही कामहरू हुन्छ नि त्यो काम चाहिँ हाम्रो त्यहाँ मूल्याङ्कन हुँदैन, त्यहाँ जाँदैन होइन। त्यस कारणले गर्दाखेरिमा तपाईँले भन्नुभएको कुरा ठिक हो कि अहिले सबै मन्त्रालयको पर्फर्मेन्स एकदमै चित्तबुद्धो भएन भन्ने कुराको त त्यो साझा निष्कर्ष भइहाल्यो, हामीले गर्न सकेनौँ।
क्वेसन दर्शकलाई मैले बताउन यति मात्रै चाहेको, यति कुरा भइसकेपछि मन्त्रीज्यूलाई पास मार्क पाउनुभयो वा फेल मार्क पाउनुभयो मन्त्रीज्यूले भनेर सोधियोस् भन्ने चाहना राख्नु भयो हुन्छ पक्कै पनि। त्यसकारण म तपाईँलाई सोधिरहेको, तपाईँले चाहिँ कति मार्क पाउनुभयो जति प्रश्न
होइन, कति मार्क भन्दा सुन्नुहोस्, कति मार्क भन्दा पनि के भयो भन्नुहुन्छ भने हाम्रो मन्त्रालयको पनि तोकिए अनुसारको हामीले चाहे अनुसारको भएको छैन।
जस्ट पास भन्ने छ मैले सुनेको, म यदि सही हुँ भने।
होइन, जस्ट पास त्यो माइलस्टोनका आधारमा छ। म अरू कुरा तपाईँसँग छलफल गर्छु फेरि अहिले मन्त्रालयको विषय आउँदा।
कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई नै सन्तुष्ट पार्ने गरेर काम भइराखेको छैन भने एउटा मन्त्री मन्त्री किन भइराख्छ?
ठिक कुरा हो, त्यहाँ त अस्ति स्पष्टै भन्नुभएको छ क्या प्रधानमन्त्रीज्यूले पनि, अब मैले नै गर्न सकिनँ भने म किन प्रधानमन्त्री बसिराख्ने भन्नुभएको, साँच्चै हो, मैले पनि गर्न सकिनँ भने म मन्त्री भइराख्नुपर्छ भन्ने कसैलाई पनि छैन।
एक्ज्याक्टली मेरो प्रश्न के हो भने मन्त्रीहरू आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्न, मन्त्रीहरूको कामबाट प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न, प्रधानमन्त्री आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्न, सरकारको समग्र कामबाट सत्ता गठबन्धनका दलहरू सन्तुष्ट हुनुहुन्न।
एकदमै
सारा सिस्टमले जसरी काम गरिरहेको छ, सरकारले जसरी काम गरिरहेको छ, नागरिक सन्तुष्ट छैनन्। भनेपछि देशव्यापी असन्तुष्टि छ भने यो सरकारको सान्दर्भिकता कति छ?
त्यसो होइन नि, तपाईँले जुन ढङ्गले एउटा माइलस्टोनलाई आधार बनाएर जे भन्नुभयो यसलाई करेक्सन गर्नको निम्ति के कति प्रयत्न भए भन्ने कुरा पनि त हेर्नु पऱ्यो। सँगसँगै समय हामीले त होलिस्टिकमा हेर्न पऱ्यो कि होलिस्टिक एप्रोचका साथ हेर्न पऱ्यो नि त्यो सबै सरकारको पर्फर्मेन्स सबै कुरालाई एउटा एउटा अंश अंशमा गरेर हेर्दाखेरि हामी एउटा परिणाममा पुग्छौँ, तर होल समग्रतामा विगतदेखिका जति पनि समस्याहरू थिए ती समस्याहरूलाई करेक्सन गर्ने गरेर त्यसलाई अगाडि बढाउने गरेर अब त्यसलाई केमा नाप्ने, जस्तो मान्नुहोस् अब एउटा लोकतन्त्र गणतन्त्र यो सबै समग्र हाम्रो समष्टिगत व्यवस्थाप्रति भएको अनास्थालाई आस्थामा बदल्ने कुरा त कुनै माइलस्टोन नापिँदैन, त्यो नाप्ने कुरा पनि होइन। जसरी त्यो होइन विषयान्तर गरेर खोजिनँ मैले।
यो विषयान्तर मैले तपाईँलाई के सोधेको भने सरकारले गरेको काममा सरकार आफू सन्तुष्ट छैन, प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न, मन्त्रीहरू सन्तुष्ट हुनुहुन्न, सत्ता गठबन्धनका कुनै पनि दलहरूको आफ्नो रिपोर्टमा सन्तुष्टिको छनक देखिँदैन भने मन्त्रीहरूले भटाभट राजीनामा दिएर निस्किए हुँदैन भने
अर्को कुरा तपाईँले भन्नुभएको कुरा हो, ठिक हो त, ठिक हो, होइन भटाभट राजीनामा दिएर निस्केर समस्याको समाधान हुन्छ कि हुन्न पहिलो कुरा त्यो गर्न पर्यो होइन।
केही त आउला नि, कोही त आउला नि।
होइन होइन कोही त आउला, केही त आउला होइन, तर फेरि त्यो आउँदा पनि त्यो स्थिति के होला त्यो कुरा पनि छँदैछ। त्यो त अब प्रधानमन्त्रीको कुरा पनि भयो होइन, सिङ्गो होइन के सिङ्गो गठबन्धनको कुरा पनि होइन नि, हुटिट्याउले आकाश थाम्या भनेर खोज्नुभयो होला, त्यसो कुरा होइन।
यो त हुटी ट्याउले के थामेको जस्तो कुरा भएन र मन्त्रीज्यू।
तपाईँले यसरी हेर्नुभयो भने अब समीक्षा गरेर नै अगाडि बढ्ने कुरा हुन्छ होइन। एउटा सरकारले हामी सन्तुष्ट छैनौँ, एउटा मन्त्रीले म सन्तुष्ट छैन भनेर भन्यो भने के गर्छ भन्नुहुन्छ, त्यसलाई सन्तुष्टि हुनको निम्ति काम गर्ला नि त। अनि म यतिमा म सन्तुष्ट छु भनेर भन्यो भने म के सन्तुष्टिको काम गर्छु, त्यसपछि सन्तुष्टि प्राप्त काम गर्न सक्दिनँ नि त मैले त।
तर प्रधानमन्त्रीज्यूले त मन्त्री परिषदमै हेरफेर गर्न खोज्नु भएको हो नि, होइन?
त्यस कारणले गर्दा हो त नि, त्यो हेरफेर हुन सक्ने कुरा त अन्यथा कुरै भएन कि।
हामी गियर चेन्ज गर्छौँ भन्नुको अर्थ मन्त्री चेन्ज गर्छौँ भन्नुभएको हो कि अरू के हो?
प्रधानमन्त्रीज्यूले गियर चेन्ज गर्ने, गियर चेन्ज गर्छु भन्नु मतलब काम चेन्ज गर्ने हो होइन, कामको प्रकृति बदल्ने कुरा हो, काममा तीव्रता ल्याउने कुरा हो, कामको प्रधानमन्त्रीको स्पिरिट अनुसार मन्त्रीहरू मन्त्रालय अगाडि बढ्छन् भने ठिक छ, भएन भने पुनर्गठन गर्छु भन्ने कुरा हो। त्यो
तर बडा विडम्बना छ, उहाँले मन्त्री फेर्छु भन्दाखेरि पनि फेर्न पाउनुहुन्न, गठबन्धनले दिँदैन।
त्यसो होइन, त्यो उहाँले फेर्ने आवश्यकता ठान्नुभयो भने त्यो त्यो त्यति ठुलो समस्याको कुरा पनि हो जस्तो मलाई लाग्दैन। अब फेरि अब हेर्ने कुरा पनि हुन्छ, प्रधानमन्त्री हेर्दै पनि हुनुहुन्छ। उहाँले अहिले दिनदिनै मन्त्रालयहरूलाई बोलाउने, मन्त्री मन्त्रालयको टिमसहित छलफल पनि गरिराख्नु भएको छ र केही न केही परिणाम निकाल्ने गरेर उहाँले पनि सोध्नु भएको छ, हामी पनि सोध्दैछौँ। अब जहाँसम्म टिमको हेरफेर यो आदि त्यति कुरा त ठुलो कुरै भएन क्या, यो त समस्याको कुरा भएन।
त्यही त, अब प्रधानमन्त्रीलाई लाग्यो मन्त्रीहरू फेर्नुपर्छ भन्ने लाग्यो, तर सत्ता गठबन्धन दलभित्रको एउटा प्रमुख घटक नेपाली कङ्ग्रेसका सभापतिले अनिच्छा देखाइसकेपछि वा सहमति नजनाइसकेपछि प्रधानमन्त्री ब्याक हुनुभएको कुरा त सत्य होला नि।
प्रधानमन्त्रीलाई लाग्यो भने त्यो गर्न सक्ने कुरा भयो कि नै गठबन्धनभित्र छलफल त हुनै पर्यो। अहिले त हाम्रो के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले जे जति गर्दाखेरि पनि एउटा गठबन्धनसँगको एउटा विश्वास नलिकन त अगाडि बढ्न सक्ने, मैले अघि त्यही त भने तपाईँलाई, एउटा व्यक्तिले एउटा पार्टीले चाहे जस्तो हुन सक्दैन भन्नुको पछाडि त यो सबै हामी जति पार्टीहरू छौँ हाम्रो बिचको कोअर्डिनेसन पनि चाहिन्छ भन्ने कुराहरू हो। त्यस कारणले गर्दा अब काममा हेर्ने कुरा हुन्छ, काममा हेर्दाखेरिमा पनि चित्तबुद्धो भएन, तपाईँले भने जस्तै प्रधानमन्त्री समेत आफै सन्तुष्ट नहुन सक्ने स्थितिमा त त्यो त बाटो खुला गर्नुपर्छ। हामी त तयार छौँ त्यसको लागि।
तर घुमाइ फिराई हामी भएन भने को भन्नुभयो तपाईँले?
नाइ भएन भने को त भन्दै भएन नि, किन भन्नु र? प्रधानमन्त्रीले चाहनु पऱ्यो नि। अहिले तपाईँले भनेर अब कसैले मैले भनेर त हुँदैन नि त्यो कुरा त होइन के, तपाईँ मैले सल्लाह गरेर त हुँदैन नि त्यो कुरा त होइन।
मैले राजीनामा मागे होइन मैले।
त्यो कुरा त हाम्रो छलफल आन्तरिक रूपमा भइ पनि रहेको छ। हामी गर्न सकेनौँ भने निष्कर्षमा पुग्यो भने हामी छोड्छौँ।
प्रधानमन्त्रीले कार्यशैली फेर्छु भनेर प्रधानमन्त्री नियुक्त भइरहेको बेला पनि भन्नुभयो, यो अन्तिम इनिङ हो मेरो भनेर, म राम्रो काम बाहेक अर्थ केही गर्दिनँ, भाषण कम काम ज्यादा गर्छु भन्नुभयो। एक वर्ष पछाडि फेरि मेरो कार्यशैली फेर्नु पर्ने रहेछ, मैले फेरि रियलाइज गरेँ, अब कार्यशैली फेर्छु भन्नुभएको छ। देखिन्छ यो एक डेढ हप्ता दुई हप्तामा त्यो कार्यशैली फेरिएको
मैले त देखेको छु, जस्तो उहाँ जुन अब एउटा सानातिना सबै कार्यक्रममा अलिक बढी बाहिर जाने जुन भइरहेको थियो त्योमा धेरै कटौती आएको छ, कमी भएको छ होइन।
जस्तै
अनि अलि अब प्रधानमन्त्री कार्यालयको जुन दरबन्दीमा व्यापक कटौती गरिएछ, त्यहाँ पुनर्संरचना भइरहेछ होइन। अब अन्यत्र पनि अहिले हामीले जुन एउटा हाम्रो बजेट वक्तव्यमा ल्याएका कुराहरू जुन थिए, हामीले कैयन हाम्रा निकायहरू संस्थाहरूलाई मर्ज गर्ने भनेर भनेका थियौँ, जो कार्यान्वयन हुन सकिरहेका छन् तिनी कार्यान्वयन प्रक्रियामा अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरिमा अब जतासुकै जाने जेसुकै गर्ने व्यवस्थामा त्यो भएको छ,
20 यो मङ्सिरभित्रमा 20वटा कार्यालय खारेज गर्नुपर्ने भन्ने लक्ष्य थियो, जम्मा जम्मै दुईटा भएछ,
प्रक्रियामा छन् अरू।
3-4वटा मात्रै प्रक्रियामा छ, बाँकी त अध्ययनमै छ।
मैले अघि तपाईँलाई भने नि होइन, अध्ययनमा छैन, तिन चार प्रक्रियामा भएकै पनि मैले हाम्रै मन्त्रालयको कुरा गर्दा पनि जस्तो जिआइडिसी र डिओआइटीले हामीले मर्ज गर्ने भनेका थियौँ, अतिरिक्त हुलाकलाई त्यो पुनर्संरचना गर्ने खारेज गर्ने भन्ने कुरा थियो होइन। हामीले भदौदेखि हाम्रो अर्थ मन्त्रालयमा फाइल रह्यो होइन, भदौमा हामीले काम सम्पन्न गरेका थियौँ। त्यसकारण अहिले सहमति भएर आइसकेको छ, अब यो प्रक्रियामा गइसक्यो। दुई तिनवटा त हाम्रै मन्त्रालयबाट प्रक्रियामा अगाडि बढिसकेको छ। त्यस्तै गरेर अरू मन्त्रालयको पनि त्यो कुराहरू भएको छ। त्यसकारण थोरै ढिला भयो, त्यो कुरा साँचो कुरा। म त्यही भएर अघि भने नि तपाईँलाई, हाम्रा अलि मन्त्रालयगत समन्वयका जुन कुराहरू छन् त्यहाँ पनि केही हाम्रो समस्याहरू छन् क्या, तिनी कुराहरूलाई पनि अहिले करेक्सन गर्न सकियो भने सदाका निम्ति करेक्सन हुन्थ्यो भन्ने पनि लागेको छ।
सङ्घीयताको सबलीकरण, कार्यान्वयन, प्रभावकारी कार्यान्वयन सरकारको लक्ष्य थियो। तर बीचमा सङ्घीयतालाई बल पुर्याउनका लागि बन्नुपर्ने कानुनहरूको निर्माण, त्यसका लागि तदारुकता निकै धीमा भयो।
कानुनहरू
प्रदेशका सरकारहरू काठमाडौँसम्म धाएर हामी आन्दोलन गर्छौँ कानुन नबनेको खण्डमा भनेर अल्टिमेटम दिनुपर्ने सम्मको स्थिति भयो। तर सरकारको तदारुकता त्यता देखिँदैन। हामीले नदेखेको हो कि नभएकै हो?
होइन, यसमा नभएको होइन, यो यसमा तिन चारवटा कानुन छन्। मुख्य कुरा प्रदेशसँग सम्बन्धित रहेर एकदमै सङ्घीय शिक्षा ऐन असाध्यै महत्त्वपूर्ण कानुन हो।
जरुर
त्यसपछि सङ्घीय निजामती सेवा ऐन हो, प्रहरी समायोजन ऐन हो, सङ्घीय प्रहरी ऐन हो।
हो।
मुख्य कुरा अब अझ तल प्रदेशबाट पनि उठेका र आवश्यक कानुनहरू यी कानुनहरू हुन्। र अघिल्लो पटक 70 सालमा होइन 74 सालमा जुन हामीले गऱ्यौँ सङ्घीय निजामती सेवा ऐन, हामीले संसदको संसदीय समितिबाट छलफल गरेर संसदमा पुऱ्यायौँ, त्यो रिटर्न भयो होइन। त्यसपछि फेरि यसपटक क्याबिनेटबाट हामीले पास गरि नै सकेका छौँ। क्याबिनेटबाट पास गरिसकेपछि त्यो अब संसद खोल्ने बित्तिकै संसदमा त्यो गएर त्यसलाई अगाडि बढ्छ। सङ्घीय शिक्षा ऐन संसदको संसदीय समितिमा छ, संसदीय समितिबाट त्यसलाई अगाडि बढाउनु पर्नेछ। प्रहरी समायोजन ऐन र सङ्घीय प्रहरी ऐन तयारीको अवस्थामा छ। यो पनि अब हाम्रो अहिले संसद खुल्ने बित्तिकै संसदमा दर्ता भएर त्यो अगाडि बढ्ने प्रक्रियामा छ। तपाईँले भन्नुभएको कुरा एकदमै ठिक कुरा, ढिलो असाध्यै ढिलो भयो क्या यो अहिले आइसकेर संसद बजेट हो, अब संसद अब खुल्ने प्रक्रियामा छ।
तर संसद अब कहिले खुल्छ त? बजेट अधिवेशन सकिएको 3 महिना जस्तो भइसक्यो।
अब त फेरि हामीले अब एक खालले अब हिउँदे अधिवेशन आह्वान गर्न समयमा आइसकेका छौँ होइन। मोटामोटी मलाई लाग्छ यो हाम्रो माघको तेस्रो सातातिर यो संसद खुल्ने प्रक्रियामा जान्छ कि जस्तो मलाई लाग्छ। हाम्रो छलफल त्यही ढङ्गले नै भइरहेको छ र अहिले ठ्याक्कै गते मिति भएको पनि फिक्स भएको छैन।
तपाईँ आफू सरकारको प्रवक्ता पनि हुनुहुन्छ, तर तपाईँले संसद खोल्ने तयारी भइरहेको छ भनिरहँदा संसदले बिजनेस पाउने हो भने संसद छिटो खुल्ने भयो, सरकारले त्यसमा तदारुकता दिएन भन्ने खालको गाईगुई कुराकानी छलफल सुनिन्छ।
नै बिजनेस त अहिले त एक त संसदीय समितिमा धेरै विधेयकहरू पनि छन्, ती विधेयकहरू चाहिँ संसदीय समितिले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा अब सरकार पनि एकदमै लगनशीलता साथ लागिरहेको छ, हामी लागिराखेकै छौँ। सबै समितिबाट छिटोभन्दा छिटो विधेयक संसदमा जाउन् भन्ने कुरामा समितिका छलफलहरू तीव्रताका साथ अगाडि बढेका छन् अहिले। र अर्को कुरा सरकारले आवश्यक, तपाईँले अघि भन्नुभयो जस्तै सङ्घीयतासँग आवश्यक र अरू पनि कानुनहरू संसदमा दर्ता गरेर संसदलाई बिजनेस दिने कुरा हो। र फेरि लगत्तै केही समय पछाडि त बजेटकै कुरा पनि हुने भएको हुनाले संसद बिजनेसविहीन हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण बिजनेस संसदलाई फुल बिजनेस दिएर अगाडि बढाउनु पर्ने हुन्छ र अलि यो बजेट निर्माणको प्रक्रियालाई पनि हामीले अलि बढी परिमार्जन गर्न जरुरी छ। यो गरेर जाँदाखेरिमा ठिकै ढङ्गले जाला भन्ने मैले ठानेको छु।
सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक ती सङ्घीय निजामती ऐन होस् वा प्रहरी ऐन होस्, यी ऐनहरू नहुँदाखेरि जुन रूपमा यो सङ्घीयताप्रति नै वितृष्णा उब्जिने खालको स्थिति जुन भइराखेको छ, यसको जिम्मेवारी चाहिँ कसले लिने?
अनास्था हो,
यो सङ्घीयताप्रति नै वितृष्णा उब्जिने खालको स्थिति जुन भइराखेको छ, यसको जिम्मेवारी चाहिँ कसले लिने?
अनास्था हो। यसको जिम्मेवारी त अल्टिमेटली सङ्घ सरकारले नै लिनुपर्छ होइन।
प्रधानमन्त्री त, सरकार त व्यवस्था विरोधी षड्यन्त्र भइराखेको छ भनेर भाषणबाजी गर्दै हिँड्नुहुन्छ।
होइन, यस्तो भयो कि यसमा चाहिँ के भयो भन्नुहुन्छ भने एउटा कुरा हामीले सङ्घीयतालाई बलियो बनाउने गरेर, प्रदेशलाई बलियो बनाउने गरेर इन टाइममै कानुन निर्माण गरिसक्नु पर्थ्यो, त्यो ढिलो नै भएको छ, ढिलो भयो होइन। अब आउँदाखेरिमा अहिले जुन प्रायोरिटीका साथ सरकारले अगाडि सार्यो, अब संसदमा जाने प्रक्रियामा छ, त्यो ढिलो भयो, त्यसरी आउँदा त्यो हुने भएको छ। र अर्कोतिर फेरि एउटा के पनि भएको छ भन्नुहुन्छ भने मैले भने नि सुरुवातमा जुन ढङ्गको भएको छ अलिअलि त्यो एउटा अलिअलि नियोजित पनि छ होइन। यो एउटा त हामीले हाम्रो आत्मसमीक्षा पनि गर्नु पर्यो। पहिलो कुरा त हामीले कहाँनिर मिस्टेक गऱ्यौँ र यो क्वेसन उठ्यो भन्ने कुरा हेर्दाखेरिमा अलिकति हामीले जुन जसरी समयमै संहिता सम्बन्धी कानुनहरू बनाएर प्रदेशलाई बलियो बनाउने कुरा, स्थानीय तहलाई बलियो बनाएर जाने कुराहरूमा जाने कमी रह्यो। त्यो समग्र अहिले भर्खरको सरकारको कुरा मात्रै भएन, विगतदेखि नै यो समस्याहरू रहँदै आयो। त्यस कारणले एउटा समस्या पैदा गर्यो। अर्को कुरा यसमा घिउमा के अरे आगोमा घिउ थप्ने भनिन्छ नि, आगोमा घिउ थप्ने कुरा चाहिँ फेरि यो व्यवस्था ठिक नलाग्ने, यो व्यवस्था सबैलाई मन परेको छैन नि त यो अहिलेको व्यवस्था।
को रहेछ यिनीहरू घिउमा आगोमा घिउ हाल्ने भन्ने त्यो जान्ने अधिकार नागरिकलाई छ।
नै यो प्रवृत्ति नै छ के हो हो
तपाईँ सरकारको प्रवक्ता हुनुहुन्छ, तपाईँले ती केही केहीलाई मन परेको छैन भन्दै हुनुहुन्थ्यो नि, को को हुन् ती भनिदिनुहोस् त।
न, यो प्रवृत्ति नै हामी देखिरहेका छौँ त। अहिले आउँदाखेरिमा यो सबै ठिक भएन होइन, व्यवस्थाप्रति मान्छेको अनास्था छ, राष्ट्रप्रति अनास्था भयो, त्यसकारण अर्को अर्को शक्ति चाहियो भनेर विभिन्न अभिनन्दन भइरहेका छन् त। लोकतन्त्र गणतन्त्र कसरी स्थापना भयो त? एउटा लडाइँ र झडपबाट भएन र। अनि लडाइँको झडपको एउटा पक्षले सुन्ने, लडाइँ र झडपको अर्को पक्षले होइन त्यसले त कसरी मन परायो त नि?
यसो गरौँ, त्यसो भए यो प्रश्नलाई म अर्को तरिकाले सोध्छु।
त्यो यो व्यवस्था जोगाउनु पर्छ, यो संविधान हुनुहुन्न, अर्को त्यो पहिलाकै संविधान ठिक छ भनेर जो लड्यो त्यसको पक्षबाट उसलाई कसरी मन पराएको थियो त?
प्रश्नको अर्को पाटोमा जाउँ। बालकुमारीमा बेरोजगार युवाहरू प्रदर्शनमा उत्रिए, त्यहाँ दुईजना युवाहरूको मृत्यु भयो। त्यो प्रकरणका बारेमा बोल्दै प्रधानमन्त्रीले मसँग प्रमाण त छैन, तर यो व्यवस्था विरोधी षड्यन्त्र भएको गुन्जायस मलाई भइराखेको छ भन्नुभयो। त्यो पनि उनीहरूले गरेका हुन् जसलाई तपाईँले इङ्गित गर्दै हुनुहुन्छ।
त्यो उनीहरूले गरेको भन्दा पनि त्यो घटनाको प्रकृतिको एनालाइसिस गरेर उहाँले भन्नुभयो होइन। त्यो जे घटना भयो त्यो दुःखद भयो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यहाँ कस्तो भयो भन्नुहुन्छ भने मन्त्रीको गाडीमा आगो लागेपछि सुने होइन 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 उहाँले होइन होइन उहाँले होइन उहाँले त्यति मैले भन्दैछु, उहाँ बाहिर रिपोर्टिङ के भयो भन्नुहुन्छ भने मन्त्रीको गाडीमा आगो लाग्यो, त्यसपछि बन्दुक गोली चल्यो भन्ने आयो नि त।
त्यो घटना कसरी भयो भन्दा पनि त्यो षड्यन्त्र कसरी गुन्जायस आयो प्रधानमन्त्रीलाई?
तर घटनाको यथार्थ बुझ्दाखेरि त्यस्तो थिएन।
गोली चलेपछि मन्त्रीको गाडीमा आगो लागेको छ भन्ने कुरा जब रिपोर्ट आयो, त्यो रिपोर्ट आएपछि यहाँनिर केही छ जस्तो अहिले त अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको विषयमा अरू धेरै थप कुरा बोल्न पर्ने कुरा त्यस्तो कुरा भएन, तर प्रधानमन्त्रीलाई केही त्यसले केही छनक भाव हुनसक्छ, तर यसको फेरि एक्चुअल कुरा के हो भन्ने कुरा त छानबिन समितिले गर्न
यसका बारेमा कान्तिपुर टेलिभिजनले प्रशस्त रिपोर्टिङ गरेको छ, यसको रेकर्डमा छँदैछ, पब्लिक रेकर्डमा।
हजुर हो
अर्को घटनामा जब प्रधानमन्त्रीले आफ्नै पुत्रीको नाम कुनै एउटा प्रकरणमा नाम जोडिएर आयो, त्यहाँ पनि उहाँले भनिदिनु भयो कि व्यवस्था विरोधी षड्यन्त्रहरू भइराखेको छ। मलाई एउटा कुरा बताइदिनुहोस्, क्याबिनेटको बैठकमा यो व्यवस्था विरुद्ध षड्यन्त्र कसले गरिराखेको छ भन्ने बारेमा तपाईँहरूलाई ब्रिफिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, छलफल त विविध हुने भए किन क्याबिनेटमा अब होइन षड्यन्त्र कसले त्यस्तो होइन, यो त अन्डर स्टडी जस्तो लाग्छ क्या मलाई यो कुरामा त।
होइन, त्यो षड्यन्त्र कसले गरिराखेको छ भन्ने बारेमा भन्नुहुन्छ कि भन्नुहुन्न?
अब बाहिर जसलाई यो परिवर्तन मन पर्दैन उसैले गरिराखेको छ नि, परिवर्तन मन नपर्ने प्रवृत्ति नै हो होइन।
नै, मलाई जान्ने इच्छा के मात्रै भने, प्रधानमन्त्रीले तपाईँहरूसँग यो यो कुरामा याद गर्नु, यिनीहरूले षड्यन्त्र गरिराखेका छन् भन्नुहुन्छ भनेपछि भाषणमा पब्लिक सार्वजनिक रूपमा उहाँको अभिव्यक्तिमा त्यो आउनु भनेको चाहिँ कुनै पनि कुरालाई ढाकछोप गर्नका लागि केही केही व्यक्ति केही केही पक्षलाई उन्मुक्ति दिनका लागि उहाँले त्यो तर्कका लागि तर्कको रूपमा अगाडि सार्ने गर्नुभएको छ भनेर बुझियो भने।
अहिले व्यक्ति पात्र ठोस गर्ने कुरा राम्रो कुरा हुँदैन। त्यसरी ठोस र मूर्त भन्नुभएको छैन, सैद्धान्तिक कुरा हुन्। त्यसो होइन कि तपाईँ हामीले घटनाक्रमले पनि के पुष्टि गरिरहेछ भन्नुहुन्छ भने अहिले आउँदाखेरिमा जसरी एउटा व्यवस्थाका विरुद्धमा यो व्यवस्थै ठिक छैन भन्ने ढङ्गले जुन भाव सिर्जना गरिएछ त्यसलाई त प्रष्ट बुझ्ने कुरा भयो कि काहीँ नागरिक अभिनन्दन भनेर मान्छे हिँडेका छन्, काहीँ अरू केही भनेर हिँडेका छन्, काहीँ यो होइन अहिलेको यो कुरा ठिक छैन भनेका छन्, पूर्व राजालाई अभिनन्दन गर्दै मान्छेले हिँडालेका छन्, यो सबै देखि त रहेका छौँ हामीले। अनि त्यस कारण मैले भन्दैछु, त्यसकारण प्रधानमन्त्रीले जुन तपाईँले राज्य व्यवस्था समितिमा उहाँले बोलेको कुरा जे गर्नुभयो होइन, यो कस्तो हो भन्दा एउटा उहाँले बोलेको सेन्टेन्सलाई लिएर हामीले जसरी व्याख्या गर्छौँ नि त्योभन्दा त्यसको अगाडि के भन्नुभएको थियो पछाडि के भन्नु त्यो पनि हेरिदिनु पर्ने भयो के होइन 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 तपाईँले सोध्नु भएको छ।
तर नि मन्त्रीज्यू, मैले त त्यो पुरा भाषण हेरेर त्यसका बारेमा तपाईँलाई सोधिराखेको छु।
तर अब उहाँले भनेको कुरा के थियो भन्नुहुन्छ भने एउटा कम्पनीमा तपाईँ एनसेलकै विषयमा एनसेलकै विषयमा कुरा गर्नुभयो हो, त्यो समितिको होइन, त्यो होइन होइन
होइन, उहाँ त दारा केटी केटी भनिराख्नु भएको थियो। हो, उहाँले मैले यसो गरेँ उसो गरेँ र पनि मेरो छोरीलाई तपाईँले चिन्नु भएकै छ मेरो छोरीलाई भनेर दारा केटी केटी व्यवस्था विरोधी षड्यन्त्र भनिराख्नु भएको छ।
त्यो समितिको बैठकमा होइन कि त्यो सुन्नु न, त्यो समितिको बैठकमा म पनि उपस्थित छु, मैले पनि सबै सुरुदेखि अन्तिमसम्म बैठकमै बसेर लाइभ सुनेको छु।
हो,
र उहाँले भनेको कुरा के थियो भन्नुहुन्छ भने मैले बुझेको है, अब बुझाइमा फरक त हुनसक्ला, तर मैले बुझेको कुरा के हो भने उहाँले भन्न खोजेको के हो भने जस्तो अब मेरो छोरीलाई यसो भन्नु व्यवस्था विरोधी यसरी भन्नुभएको थिएन होइन। अब यो व्यवस्थाको यो परिवर्तनको एउटा मुख्य लिडरसिप प्रचण्ड त हो नि, तपाईँ हामी सबैले बुझेको कुरा हो नि त्यो त होइन। त्यो भएर प्रचण्डलाई ह्युमिलेट नगरिकन यो व्यवस्था यो उसका विरुद्धमा जान सकिन्न भन्ने एक थरीको बुझाइ छ। त्यसकारण प्रचण्डलाई ह्युमिलेट गर्ने विभिन्न उपायहरू खोज्ने मध्ये यो पनि एउटा उपाय हो भन्ने अर्थमा त्यो सेन्समा उहाँले भन्नुभएको थियो कि मेरो छोरीलाई भन्यौ यो व्यवस्था विरोधी कुरा हो, यसरी त भन्नुभएको थिएन। त्यस कारणले गर्दा यसलाई यो बुझाइमा पनि फरक पर्छ होला, म लाइभ बुझिरहेको भएर यो कुरा भनेको
ठिक छ। अरू कुरा पनि जस्तो तपाईँले विभिन्न अभिनन्दनको लस्करको कुरा गर्नुभयो, अर्को एउटा लस्कर मैले के पनि देखेँ भने, हुन त यहाँले पनि देख्नु भएको छ, बितेको एक वर्षमा 71,000 नेपालीहरू स्थायी बसोबासका लागि विदेश गएछन्। 16 लाख जति नेपालीहरू पढ्नका लागि वा रोजगारीका लागि वा विभिन्न कामका लागि विदेश गए। त्यो लस्कर पनि त हामीले हेर्नुपर्ने होला नि,
पर्छ पर्छ। त्यसो भएर होइन, त्यो चाहिँ षड्यन्त्र, त्यसलाई षड्यन्त्र भन्न मिल्दैन।
कि त त्यो पनि षड्यन्त्र हो?
हामीले देशभित्रै युवाहरू रहन सक्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा चिन्ताका साथ लागेका छौँ, लाग्नुपर्छ, त्यसका उपायहरू खोजी गरिनुपर्छ।
मसँग केही प्रश्न छन्, छोटा छोटा प्रश्नहरू छन्।
त्यो भने के हो भन्नुहुन्छ भने त्यो भने मुख्य कुरा रोजगारीकै कुरा हो होइन, रोजगारी सिर्जना गर्ने कुरा हो।
ठिक छ, हो, एकदमै पोइन्टमा मसँग केही छोटा छोटा प्रश्नहरू छन् मन्त्रीज्यू। गएको एक वर्षमा तपाईँहरूको सरकार गठन भइसकेपछि कतिवटा नयाँ रोजगारीहरू सृजना भए?
त्यही त नयाँ रोजगारीका सिर्जना गर्ने प्रयत्नहरू हामीले मूलत होइन मैले अब तथ्याङ्क अहिले यतिवटा भयो भनेर मसँग यति यति सय यति 500 यति भयो भनेर मैले अहिले भन्न सक्ने ठाउँमा त म भइनँ होइन, म भन्न सक्ने ठाउँमा भन्न सक्ने ठाउँमा त भइनँ, मैले बुझेँ ठिक छ ठिक छ, मैले प्रश्न सुनेर उत्तर पनि दिनु पऱ्यो होइन, प्रश्न मात्रै सुनेर भएन।
नै, मैले तथ्याङ्क सोधेको हो, मेरा प्रश्नहरू यिनै हुन्। कतिवटा रोजगारीहरू सृजना भयो? मसँग प्रश्नको फेयरेस्ट छ मन्त्रीज्यू, प्रश्न मात्रै सुनिदिनुहोस्। हो, मेरा केही प्रश्नहरू छन्, सायद अर्को पटक तपाईँसँग छलफल भयो भने।
त्यो प्रश्नमा के हो भन्नुहुन्छ भने रोजगारी सिर्जना गर्ने कुरामा के कति प्रयत्न भए भन्ने कुरामा हामीले खोज्नुपर्छ। जस्तो हामीले के भन्यो भन्नुहुन्छ भने कृषि क्षेत्रमा रोजगारीको खोज्ने भन्यौँ होइन, कृषिका केही नयाँ प्रोजेक्टहरू अगाडि सार्ने भन्यौँ। जस्तो हामीले अहिले आउँदाखेरि म सञ्चार मन्त्रालयमा छु, आइसिटीको सेक्टरबाट रोजगारीका केही क्षेत्रहरू सिर्जना गर्न सकिन्छ कि भनेर हामीले त्यो कोसिस गरिरहेका छौँ। त्यहाँबाट हामी अगाडि बढ्न खोज्दैछौँ र हामीले रोजगारी सिर्जना गर्नु दुईवटा कुरा देखाएको छु कि मैले, जुन चाहिँ वैदेशिक रोजगारमा जाने कुराहरूको एउटा पहिलो कुरा तपाईँले भन्नुभएको छ एकदम जेन्युन के छ भन्नुहुन्छ भने देशमा रोजगारीको स्थिति भएन, त्यस कारणले गर्दाखेरि लाखौँ हजारौँ युवाहरू जाने भएर देश बुढाबुढीको मात्रै हुने जस्तो स्थिति बन्यो। एउटा चिन्ताको विषय यो छ, यसका निम्ति रोजगारी खोज्नु पर्यो। अर्कोतिर हामीले के पनि खोज्नु पर्यो भन्नुहुन्छ भने हाम्रा दिमाग, मैले अहिले केही सुने भन्नुहुन्छ भने बहालवाला नेपाल आर्मीको जवान युक्रेनी सेनामा भर्ना हुन गइरहेछ होइन।
यो त मैले भन्नुपर्ने, तपाईँले भन्दै हुनुहुन्छ मन्त्रीज्यू।
अर्को होइन होइन भएको छ होइन, मैले भन्दा पनि कुरा तपाईँ म दुईटै त यो देशका नागरिक हौँ, म अहिले एउटा पोजिसनमा छु, त्यो एउटा मलाई सोध्ने ठाउँमा हुनुहुन्छ, त्यो गइरहेछ। एउटा टियुको प्रोफेसर होइन त्यो जागिरबाट राजीनामा दिएर अथवा त्यसलाई त्यत्तिकै होल्ड गरेर डिबी पारेर विदेश गइरहेछ। यसलाई रोजगारीको कारणले मात्रै हो भन्न मिलेन कि, यो रोजगारी नपाएको कारणले गयो भन्न मिलेन। यस पछाडि पनि केही कारण छन् कि एउटा रोजगारीको कारण छ, त्यो जेन्युन मुख्य एक नम्बर कारण छ। दोस्रो नम्बर कारण चाहिँ एउटा के हो, देशभित्र भविष्य हुँदाहुँदै उसको रोजगार हुँदाहुँदै उसले किन भविष्य देखिरहेको छैन भन्ने कुरामा चाहिँ हामीले एउटा खोजी गर्न जरुरी छ।
किन किन रहेछ?
हेर्नुहोस् यसमा होइन सरकारले पनि खोजी गर्नुपर्छ।
सरकारले गर्दैन खोजी?
तपाईँ हामी सबैले सोच्नुपर्ने विषय के हो भन्नुहुन्छ भने रोजगारी नपाएर मात्रै पनि होइन रहेछ विदेश जाने लस्कर, होइन रोजगारी नपाएर एउटा प्रोफेसरको त
सरकारले केही त्यस्तो अध्ययन गर्दैन? नै मन्त्रीज्यू, मसँग भएको प्रश्न बेरोजगारी दर उच्च छ, रोजगारी कति सृजना भयो भन्दाखेरि सरकारसँग त्यसको जवाब छैन। लस्करका लस्कर युवाहरू किन विदेश गइरहेका छन् भन्दाखेरि त्यसको जवाब पनि छैन।
नाइ जवाफ त मैले भने त होइन
अध्ययन भएको छ त भन्दाखेरि अध्ययन पनि भएको छैन, जरुरी छ भन्नुहुन्छ मन्त्रीज्यू।
नाइ कि अध्ययन किन नहुने? तपाईँ हामी त सबै अब होइन यही विषयमा रोजगारकै किन विदेश गए भनेर अध्ययन गरेर त्यसको डाटा रेकर्ड निकाल्ने काम नभए पनि हामी सबैले के देखिरहेका छौँ भन्नुहुन्छ भने कति सङ्ख्यामा विदेशमा गए, उनलाई कसरी रोक्न सकिन्छ, यसको कारण के हो भने त खोजी गर्नु पऱ्यो नि त।
यो चाहिँ यस्तो रहस्य भयो जुन सरकारले पत्ता लगाउन सकेन भनेर बुझौँ।
होइन पत्ता लगाउन सके त्यसरी पनि बुझ्न हुन्न, त्यति धेरै निराश पनि हामी नबनौँ।
मेरो शुभकामना नै त्यही हो, सरकारलाई त्यस्ता केही आशा दिलाउन सक्ने केही कार्यक्रमहरू सरकारले अघि सारोस्। यो वर्ष भएन ठिकै छ, तयारी गर्नुभएको होला, अर्को वर्षमा त्यस्ता कार्यक्रम त्यस्ता योजनाहरू आउन् भन्ने हाम्रो कामना नै हो। अर्को एउटा प्रसङ्ग पछिल्लो समय अलिकति चर्चामा पनि छ, सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय। यो विधेयकलाई राजनैतिक दलहरूले सत्ताको भागबण्डाका लागि शर्तबाजीका नाममा भकुण्डो बनाए भन्ने खालको देखियो यो पछिल्लो समय। म कति सही कति गलत
यो दुःखद छ तपाईँले भन्नुभएको कुरा।
हो?
यो टिआरसी होइन, यो जुन एउटा सङ्क्रमणकालीन न्यायको जुन विषय छ, सङ्क्रमणकालीन न्यायको विषयलाई अमुक पार्टी र अमुक व्यक्तिको विषय बनाउनु खोजियो। यो नेपाल राष्ट्रको विषय हो भन्ने कुरालाई सहज ढङ्गले आत्मसात गरिएन। मलाई त्यहाँनिर लाग्छ बढी बढी सिरियस गम्भीर पनि त्यो लाग्छ। त्यसकारण यो राष्ट्रको विषय हो, जुन विषय हामी माओवादीहरू होइन, हामी माओवादीको हातमा थियो। हाम्रा त मोटामोटी त संविधान निर्माणको कुरा थियो, सेना समायोजनको कुरा थियो, हतियार व्यवस्थापनको कुरा थियो, त्यसपछि शान्ति यो हाम्रो अहिले हाम्रो न्याय प्रक्रियाको कुरा थियो होइन, सङ्क्रमणकालीन न्यायको कुरा थियो। अरू बाँकी कुराहरू सबै पुरा हुन सके, त्यसमा हामीले पूर्ण रूपमा सहयोग गरेर हामी गयौँ। तर सङ्क्रमणकालीन न्यायको विषय माओवादी पार्टी र माओवादी नेताको विषय बनाइदिनु हुँदैन क्या। यो विषय नेपाल राष्ट्रको विषय हो भन्ने कुराको जबसम्म नेपालका राजनीतिक दल र शीर्ष नेताहरूले आत्मसात गर्न सक्नुहुन्न तबसम्म यो समस्यामा परिराख्यो परिरहन्छ भन्ने मलाई लाग्छ। र अहिले आउँदाखेरिमा पछिल्लो समयमा के हो भन्नुहुन्छ भने संसदीय समितिको उपसमितिबाट यो विषय टुङ्गिएको छ।
संसदमा प्रवेश गर्नुभन्दा अगाडि माओवादीले नै, जसको एजेन्डा हो भनेर तपाईँले भनिराख्नु भएको छ, माओवादीले नै के प्रयास गर्यो भने यसलाई सर्वसम्मतिका नाममा राष्ट्रिय सभामा नेकपा एमालेलाई पनि केही सिट दिन्छु भनेर भागबण्डाको सौदाबाजीको एउटा के बनायो भन्ने अब यसलाई
माओवादीले उठाएको विषय होइन त्यो। यो विषय के हो भन्नुहुन्छ भने माओवादी पहिलेबाटै एउटा अलिकति अब जुन बेला शान्ति प्रक्रियामा आयो होइन, अनि सुन्नु न होइन, मैले भन्दैछु कि यसको ब्याकग्राउन्ड थोरै बुझौँ भनेर।
यो भागबण्डाका लागि माओवादी तयार थियो वा थिएन?
पहिला जुन बेला शान्ति प्रक्रियामा आयो त्यो बेलादेखि नै हाम्रो अहिले प्रधानमन्त्रीज्यूले एउटा सहमतिको राजनीति पनि कोसिस गरिराख्नु भएको छ क्या, सुरुदेखि नै गरिराख्नु भएको छ। पछिल्लोचोटि प्रधानमन्त्री हुँदा पनि उहाँले त्यो कोसिस गर्नुभयो होइन, सबैको एकचोटि गरेर हामी एकचोटि सबै सर्वसम्मत भएर अगाडि बढ्न पाए देशलाई एक ठाउँ लान सकिन्थ्यो कि भन्ने उहाँको प्रयत्न जारी छ। भलै त्यो सफल हुन सकेका छैन, होइन, सफल हामी छैनौँ। र पछिल्लो अवधिमा छलफल गर्ने कुरा र सकेसम्म सहमतिमा जाउँ न त राष्ट्रिय सभा भन्नाले फरक कुरा पनि हो, सहमतिमा जाउँ न भन्ने कुरा पनि ठुलो कुरा भएन। तर सङ्क्रमणकालीन न्यायको विषय, त्यसको भागबन्डाको र त्यसको बार्गेनिङको विषय चाहिँ बनाइनु हुँदैन, किनभने
एक्ज्याक्टली, एकदमै राम्रो पोइन्ट गर्नुभयो। बार्गेनिङको विषय बनाउनु हुँदैन तपाईँले भनिरहँदाखेरि बालुवाटारमा छलफल चलिराखेको छ।
हो छलफल त
पशुपतिमा बेपत्ताका परिवारले 17-18 वर्ष पश्चात कुशको शव बनाएर दाह संस्कार गरेको दृश्य हामीले टेलिभिजनमा देखाउनु परेको छ मन्त्रीज्यू।
हो, त्यही भएर हो
यो एकदमै पीडादायी क्षणमा बालुवाटारमा राष्ट्रिय सभाको सिट बाँड्नका लागि सङ्क्रमणकालीन न्यायको विषयलाई किन भागबण्डाको विषय बनाउनु भयो तपाईँहरूले?
भागबन्डाको विषय बनाएको होइन। सङ्क्रमणकालीन न्यायको विषय पनि कन्टिन्यू छलफल भइरहेको विषय हो। यसलाई सहमतिका निम्ति अन्तिम कोसिस आज पनि छलफल थियो, होइन, आज पनि छलफल थियो, भइ नै राखेको छ। तर के भएको छ भन्नुहुन्छ भने यो विषयलाई कुन अब अरू अब राजनीतिक दलहरूको सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा जुन भइरहेको त्यसले गर्दा समस्या परिरहेको। तपाईँले भन्नुभयो एकदम पीडाको विषय हो नि त। 17-18 वर्षसम्म आफ्नो घरको मान्छे आउँछ कि आउँदैन भने थाहा नपाउने कुरा चान्चुने कुरा छ। त्यो मनोविज्ञानलाई कसले बुझ्ने, होइन, कसले बुझ्ने?
त्यही त, तपाईँहरूले त सबभन्दा धेरै बुझ्नुपर्ने होइन।
त्यस कारणले गर्दा सबभन्दा धेरै हामी बुझेका छौँ त, हामी चिन्तित छौँ। त्यही भएर त हामी जसरी भए पनि यसलाई गरौँ भनिरहेका छौँ। त्यही भएर हामी के भनिरहेका छौँ भन्नुहुन्छ भने यसलाई सकेसम्म सहमतिबाट गरौँ भनिरहेका छौँ। सहमतिबाट गर्नु भन्नुको अर्को एउटा त्यसको मर्म छ क्या त्यसका पछाडि। भोलि
सहमतिको लागि गरौँ अनि त्यसपछि तपाईँ भाग लिनुहोस् भनेर कुरा गरे होइन त बालुवाटारमा।
भाग त्यो कुरा होइन नि त, योमा मात्रै किन यस्तो कुरा भयो र? राष्ट्रिय सभाको कुरै भएन, हामी त सहमतिको होइन, त्यसको लागि मात्रै होइन, हामी अन्तर्राष्ट्रिय रूपमा केही पनि गइराख्नु भएको छ होइन नि, यो विषयमा मात्रै होइन, आज बिहान पनि जानु भएको छ होइन, होइन नि, अरू विषयमा पनि गइराख्नु भएको छ, अरू छलफलमा पनि गइराख्नु भएको छ होइन, त्यो जाँदै जानु भएको छैन भन्ने कुरा होइन।
अरू कुनै पनि मुद्दाका लागि केपी ओली बालुवाटार गएको प्रसङ्ग त थिएन, तर त्यही विषयमा छलफल गर्नको लागि बालुवाटार गएर कुरा नमिलिसकेपछि अब संसदमा प्रक्रियामा मुताबिक अगाडि बढौँ भनिराख्नु भएको छ तपाईँहरू।
तर सबभन्दा बढी सङ्क्रमणकालीन न्यायको विषयमा छलफल भएको छ। र यो किन भन्नुहुन्छ भने हामी अब खास गरेर प्रधानमन्त्रीज्यू यो विषयलाई सकेसम्म सहमतिबाट टुङ्ग्याउन चाहनुहुन्छ। सत्यको निरूपण हुन पनि नसक्ने जुन स्थिति बनेको छ त्यो स्थितिको हामी अन्त्य चाहन्छौँ। हामी त चाहने नै भयौँ त्यो पक्ष पनि भएको हुनाले। तर फेरि यो हाम्रो मात्रै विषय होइन, यो नेपाल राष्ट्रको विषय हो र अहिले त अन्तर्राष्ट्रिय विषय पनि भइसक्यो। संयुक्त राष्ट्रसङ्घको महासचिव आएर त्यो विषय बोल्नुपर्ने, अरू आएर त्यो विषय बोल्नुपर्ने जुन स्थिति बनिरहेको छ, त्यसकारण यसको सबैको सहयोग दिएर यसलाई टुङ्ग्याउनु पर्छ भनेर लागेको कुरा हो।
यहाँहरूले यो सहमति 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 भनेको सुन्दाखेरि चाहिँ कस्तो लाग्ने रहेछ भने नेपालमा त सत्ता पक्ष र प्रतिपक्ष भन्ने नै छैन, सबै सत्ता पक्ष हुन्। देख्नका लागि प्रतिपक्ष, भाग खोज्नको लागि सबैजना तयार नै छन्। साँच्चै भनिदिनुहोस् त, प्रतिपक्ष छ यो देशमा? यो सत्ता पक्ष र प्रतिपक्ष बीच भिन्नता के छ?
होइन, प्रतिपक्ष त अब छैन कसरी भन्ने, प्रमुख प्रतिपक्ष भनेर संसदमै बसिरहेको छ होइन, छैन भन्ने कुरै भएन। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यस्ता विषयहरूमा कैयन यस्ता राष्ट्रिय इस्युका महत्त्वका विषयहरू हुन्छन्, त्यस्ता विषयमा सत्तापक्ष प्रतिपक्ष हुन जरुरी पनि छैन जस्तो लाग्छ, नहुनु पर्ने हो होइन। तर फेरि खास खास विषयमा सत्तापक्ष प्रतिपक्ष चाहियो, सरकारलाई निगरानी गर्न, सरकारले गरेका गलत कामहरूलाई एउटा रचनात्मक रूपमा आलोचना गरेर सहयोग गर्न, यिनी कुरामा प्रतिपक्ष जरुरी हुन्छ।
राष्ट्रिय राजनीति सरकारका पर्फर्मेन्सबारे अरू पनि थुप्रै प्रश्नहरू छन्, तर त्यसो भनिरहँदाखेरि यहाँको आफ्नै मन्त्रालयको कुरा नगरिरहन सकिन्न। तपाईँको आफ्नै मन्त्रालय पनि बेला बेलामा चर्चामा आउँछ। पछिल्लो समय एउटा विषयलाई लिएर खुब चर्चामा आउनुभयो यहाँहरू, जस्तो नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षलाई हटाउनु पर्ने विषयमा के बाध्यता आइलाग्यो भन्ने जस्तो प्रश्नहरू आउँदैनन्?
हामीले हटाएकै होइन त, अनि त्यो प्रश्न किन आउनु र होइन? उहाँले राजीनामा दिनुभएको हो,
स्वेच्छाले राजीनामा दिएको देखिए पनि आन्तरिक रूपमा तपाईँको सिधा दबाब थियो,
त्यो त उहाँलाई नै सोद्धा हुन्छ।
उहाँले
मैले उहाँलाई नै, हाम्रो जुन अध्यक्ष हुनुहुन्थ्यो, मैले कहिले पनि भेटेर राजीनामाको कुरा उहाँसँग गरेको छैन, अरू कुरा गरेको छैन।
तपाईँको दबाब थिएन।
यो बिचमा आउँदाखेरि जुन समस्याहरू भए, मन्त्रालयले जे जति कामहरू गर्यो ती कामहरूमा केही समस्याहरू देखिएका थिए, स्वाभाविक हो
ती सिरियस कुरा चलिरहेको बेलामा, त्यो विवाद प्रसङ्ग सतहमा आइरहेको बेलामा कुनै एउटा जिम्मेवार व्यक्तिले राजीनामा दिँदैमा त्यसलाई स्वीकृत गर्नुपर्ने स्थिति हो।
होइन र? राजीनामा स्वीकृत गर्ने त परिस्थिति भन्दा पनि उहाँले जुन राजीनामा दिनुभयो, राजीनामा दिँदाखेरि जे भन्नुभयो होइन, त्यो हिसाबले हामीले राजीनामा स्वीकृत गऱ्यौँ। त्यो परिस्थिति थियो थिएन भन्ने कुरा भोलिको व्यवहारले देखाउला, त्यो एउटा कुरा भयो होइन। तर जहाँसम्म तपाईँले दबाबका कुरा जे भन्नुभयो नि, दबाब काहीँ कतैबाट भएको छैन त स्वयं उहाँलाई पनि भन्न सकिन्छ, उहाँले बाहिर बोली पनि सक्नु भएको छ क्यारे जस्तो लाग्छ मलाई सार्वजनिक रूपमा पनि। त्यस कारणले दबाबको कुरा भएन। अब जहाँसम्म के हो त भन्नुहुन्छ भने जहाँ उन्मुक्ति र मुक्तिका जे कुराहरू छन् होइन, त्यो कुरा हामीले यदि गल्ती गरेका छौँ भने अहिले म मन्त्रीको पदमा छु र मैले गल्ती गरिरहेको छु भने भोलि म मन्त्रीको पदमा नहुँदैमा मैले त्यो सजायको भागीदारमा बन्दिनँ भन्ने कुरा हुँदैन। म बन्नु पनि पर्छ, बन्छु पनि।
यो एनसेल प्रकरण छानबिन गर्नको लागि बनेको समितिको म्याद थपिएको पुस तेस्रो सातासम्म,
अब त्यो गल्ती गर्नु माघ 15 गतेसम्म,
माघ 15 गतेसम्म।
पुस 24 गतेसम्म उसको म्याद थियो होइन, त माघ 15सम्म थप गरेको। हजुर,
सरकारलाई त अलि कठिन भएको जस्तो देखियो एनसेल प्रकरणमा सेयर खरिद बिक्री प्रक्रिया अपारदर्शी थियो भनेर पुष्टि गर्नका लागि।
त्यो त अब रिपोर्ट आओस्, त्यो रिपोर्टले बताउने कुरा भयो, अहिले मैले बताउन सक्ने कुरा पनि भएन। हामीले त्यो तिनटै विषय राखेर तपाईँले भन्नुभयो सेयर खरिद बिक्रीमा के भएको, वैदेशिक लगानीको स्थिति के र भविष्यमा गर्नुपर्ने काम के, हामीले दिनुपर्ने ध्यान कहाँनिर, त्यसपछि यो सबै समग्र यो खरिद बिक्री प्रक्रियामा हाम्रा नियम कानुनका परिपालना भएका छन् कि छैनन्, यो तिन चारवटा विषयमा छानबिन समिति अध्ययन गर्न र छानबिन गर्नलाई बनाइएको छ। उहाँहरूले गरिराख्नु भएको छ। इन टाइममै हामी दिन्छौँ भन्नुभएको छ। यो माघ 15 भित्रमा हामी जसरी भए पनि बुझाउँछौँ भनेर भन्नुभएको छ प्रतिवेदन। त्यो प्रतिवेदन बुझाइसकेपछि नै यस विषयमा अलिक चर्चा छलफल गर्दा राम्रो होला। अहिले फेरि अब के गर्न सक्नु होला र के गर्न नसक्नु होला भन्ने कुरा त्यति छलफल गर्ने विषय हो जस्तो मलाई लागेको छैन। यसमा हाम्रो आग्रह, पूर्वाग्रह यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा छैन। छानबिन र तथ्यबाट अध्ययनबाट जे निस्केछ निस्केला, हामी त्यसैमा अगाडि बढ्छौँ।
तपाईँ आफू सञ्चार मन्त्री हुनुहुन्छ, सामाजिक सञ्जाल सञ्चालन कसरी गर्ने भन्ने विषयमा कानुनको निर्माणको तयारी छ, तर त्यो सरसर्ती हेर्दाखेरि कतै सरकार नियन्त्रणमुखी बाटोमा त छैन भन्ने प्रश्न एउटा उब्जिन्छ। योभन्दा अगाडि टिकटकलाई यहाँहरूले निषेध गर्नुभयो, प्रतिबन्ध गर्नुभयो, एउटा विषय थियो। अर्को सामाजिक सञ्जाल दुरुपयोग गर्ने प्रसङ्ग आइरहँदाखेरि 25 लाखसम्म जरिवानाको कुरा अनि सामाजिक सञ्जाल प्लेटफर्मलाई नै, कम्पनीलाई नै निषेध गर्ने कुरा, बन्द गर्न सकिनेसम्मको प्रावधान त्यो विधेयकमा देखिन्छ। यो सबै कुरा हेर्दाखेरि कतै सरकार नियन्त्रणमुखी बाटोमा त छैन, कतै वाक तथा अभिव्यक्ति स्वतन्त्रतामाथि यो सरकारले प्रहार गर्न खोजिरहेको त होइन भन्ने प्रश्नहरू आम जनमानसमा यसका जानकारहरूले पनि उठाइरहेका छन्। त्यो विषयमा तपाईँको टेक के हो?
नै, यसमा मेरो के हो भन्नुहुन्छ भने हामी यो जुन सामाजिक सञ्जाल सञ्चालन अथवा प्रयोग सम्बन्धी अब कानुन चाहिन्छ भन्ने कुरामा चाहिँ हामी पहिलेदेखि नै सचेत थियौँ। त्यो नेपालमा थिएन, कानुन पनि थिएन, हामी यत्तिकै चलिरहेका थियौँ होइन, चाहिन्छ भन्ने कुरा भयो। र यो चाहिन्छ भनिरहँदाखेरिमा तपाईँले भन्नुभयो जस्तो कतै अभिव्यक्तिको स्वतन्त्रतामाथि अङ्कुश लागेको त्यो छनक हुनु हुँदैन, लाग्नु हुँदैन। किनभने अभिव्यक्तिको स्वतन्त्रताको निम्ति धेरै लडेर हामीले प्राप्त गरेको अधिकारको कुरा हो यो भन्ने कुरामा हामी अत्यन्तै सचेत छौँ र हामीले यसलाई तिनवटा विषयमा बाँडेका छौँ। पहिलो कुरा के हो भन्नुहुन्छ भने सामाजिक सञ्जाल प्रयोगकर्ता, निर्माणकर्ता सबैले सबभन्दा पहिलो राम्रो दायित्व भने स्वनियमनै हो होइन। अब हाम्रा कतिपय हाम्रा संस्कार संस्कृतिहरू छन्, हाम्रा पारिवारिक सम्बन्धहरू छन्, हाम्रा अरू कुराहरू पनि छन्, ती सबै कुराहरूलाई ध्यान दिएर स्वनियमन गर्ने कुरा नै मुख्य कुरा हो होइन।
हो, त्यही त, यो नियमन र व्यवस्थापनका कुरा छोडेर किन नियन्त्रणतर्फ अगाडि बढ्नुभयो?
त्यसपछि हो हो नै नियमन र व्यवस्थापन पहिलो कुरा भयो होइन।
यहाँहरू आफैलाई थाहा छ, यहाँहरू सशस्त्र जनयुद्ध कालमा यहाँहरूमाथि निषेध गरियो, यहाँहरूले त रेडियो टेलिभिजनमा बोल्न पाउनुहुन्थेन, त्यतिखेर आफ्नै डोकोमा तपाईँहरू रेडियो बोकेर हिँड्नुभयो।
म भन्दैछु होइन, होइन हो हो
तपाईँहरू जत्तिकोले जान्नुपर्ने विषय तपाईँहरूलाई सिकाउनु पर्ने स्थिति किन आयो?
होइन, सिक मैले भन्दैछु, म यसको स्टेप भयो नि त। पहिलो कुरा स्वनियमनकै कुराहरू भयो, व्यवस्थापनकै कुराहरू भयो होइन। त्यो भएन भने के गर्नु पर्यो भन्नुहुन्छ भने एउटा सबैलाई अवेरनेस गर्नु पर्यो होइन, प्रयोगकर्तालाई पनि सञ्चालनकर्तालाई पनि सबैलाई हामीले डिजिटल शिक्षाका थुप्रै कुराहरू गरिरहेका छौँ नि त, त्योबाट हामीले अवेर गर्नु पर्यो, के गर्नुहुन्छ के गर्नुहुन्न आदि रीति भन्नु पर्यो। जो कुरा हामीले निर्देशिकामा बोलेका छौँ, निर्देशिका पास पनि भइसकेको छ। त्यसपछि आउँदाखेरिमा त्यसपछि दुइटै कुराबाट भएन भने के गर्ने भन्दा राज्य के गर्ने त, बन्द गर्ने होइन, नियमन सुन्नु न, नियमन गर्ने के, नियमनमा सुन्नु न, नियमनमा के हुने भयो भन्नुहुन्छ भने अन्तिम कुरा बन्द भयो कि सुरुवातको कुरा त बन्द हुँदैन नि त नियमनमा।
बन्द गरिदिनु, बन्द गर्नुभयो त, टिकटक बन्द गर्नु भएन तपाईँहरूले, खोइ त नियमन गर्नुभएको हो
हामीले टिकटकै बन्द गर्दा पनि त गृहमा बोलाएर अन्यत्र बोलाएर तपाईँहरू यसरी जानुहोस् भनेका थियौँ त, उहाँहरू जान सक्नु भएन, जानु भएन। त्यो नगइसकेपछि सरकारले के तत्काललाई भनेर भन्यो, तत्काललाई यसमा रोक लगाउने भनेर भन्यो होइन होइन
भनेपछि कहिले यो चासो छ कतिपय फायर साइड हेर्ने कतिपय दर्शकलाई
हो हो चासो छ तपाईँले भने हामीले त्यो मैले त्यसमा हाम्रो डिसिजनमा लेखेको वाक्य पढिदियो भन्दैछु कि म।
टिकटक कहिले खुल्छ?
अनि टिकटक कहिले खुल्छ भन्दा पनि त्यसमा हामीले त्यो भन्यो होइन। तर अब हाम्रो नेपालको सबै कुरामा जस्तो अहिले एक खालले जुन कुरा तपाईँले भन्नुभयो उठी पनि राखेको छ, साँच्चीकै सरकार अब एउटा निरङ्कुशतातर्फ हो कि होइन, नियन्त्रणमुखी बन्न खोजे हो कि जे भन्नुभएको छ नि त्यो कुरा होइन। र हामीले तर हामी त्यो होइन भन्दा भन्दै हामी फेरि कहाँनिर हामी सचेत हुनुपर्छ भन्नुहुन्छ भने हाम्रो समाज पूर्वीय सभ्यतामा अडेको समाज हो होइन। हामी एउटा हाम्रो समाज 18 वर्ष पुगेपछि बाबुआमा छोडेर हिँड्ने समाज होइन हाम्रो। त्यस कारणले गर्दाखेरिमा फेरि हामी हाम्रा सबै सञ्चालक सामाजिक सञ्जाल जुन प्रयोग हुन्छन् त्यो टिकटकको आफ्नो स्वनियमनको पाटो पनि छैन रहेछ, उहाँले आफै स्वनियमन गर्न सक्दैनौँ भन्नुभयो त्यो बेलामा, त्यस कारण बन्द भयो। अब बाँकी कहिले खुल्छ के गर्छ भन्ने कुरा त यो हामीले जुन सामाजिक सञ्जाल ऐन जुन पास गर्छौँ, ऐन पास गरिसकेपछि ऐनको दायरामा आउने गरेर त हामी सबैलाई हामी गर्न सकिहाल्छौँ, ठुलो कुरै भएन।
मन्त्रीज्यू, यहाँनिर जब सरकारले नियमन र व्यवस्थापन गर्न सक्दैन, आफ्नो ल्याकतले भ्याउँदैन, त्यसपछि बन्द गरिदिन्छ।
त्यसो होइन, नियमन र के अरे व्यवस्थापन गर्दा पनि नमानेपछि बन्द हुन्छ भन्नु पर्यो के।
आवरणमा चाहिँ के भनिदियो, यसले सामाजिक मर्यादामा खलल पुर्यायो, यसले समाज नै बिगार्यो भनेर आवरणमा त्यो देखाइदिने बडा सजिलो छ।
देखाइदिने होइन नि, त्यो हो कि होइन भनौँ न, त्यहाँ छलफल गरौँ के।
ए
म त सुन्नु त पब्लिकमै गाउँमा, म त गाउँमै जन्म्या गाउँमै हुर्किया मान्छे होइन, यो सबै गरिसकेपछि म गाउँमा पनि गएँ, सबै गएँ र पब्लिकको रेस्पोन्स भन्नुहुन्छ भने साँच्चैकै धेरै नै पोजिटिभ छ कि सर।
खुसी छन् है।
अब हामी सहर बजारमा बस्ने हामीलाई केही अलिकति लागेको छ त्यो कुरा हो होइन। अब यो कुरामा कतिपयलाई मनोरञ्जनको रूपमा त्यो प्रयोग पनि भइरहेको थियो होला, त्यो कुरा पनि हो। कतिपयले व्यवसाय पनि गर्नुभएको थियो होला, त्यो उहाँलाई समस्या परेको एउटा पार्ट छ होइन। तर पनि के छ भन्नुहुन्छ भने हाम्रो सदुपयोगभन्दा दुरुपयोगको स्थिति बढी थियो कि त्यसमा।
अलिकति पार्टीको आन्तरिक जीवनका बारेमा थोरै कुरा गर्न चाहन्छु। हामी कार्यक्रमको करिब करिब अन्त अन्ततिर छौँ। पार्टीमा विधान सम्मेलनको तयारी चलिराखेको छ, यहाँहरूले एक खालको विधानको मस्यौदा तयार गर्नुभएको छ, यसका बारेमा पनि थुप्रै कुराहरू चलि नै राखेका छन्। यो कुरालाई अलिकति पर राखेर म यहाँहरूलाई व्यक्तिगत रूपमा, पार्टीको अध्यक्ष कहिले हुनुहुन्छ तपाईँ?
मैले त सोचेकै छैन त्यसरी त।
के विधानले कुनै बाटो दिया रहन्छ तपाईँलाई त्यो नेतृत्वमा पुग्नका लागि?
होइन, किन नदिने, विधानले दिएको छ बाटो होइन, तर इन्डिभिजुअली मैले त्यो आकाङ्क्षा, त्यो महत्त्वाकाङ्क्षा अहिले राखेको छैन, मैले त्यसरी दिमाग पनि बनाएको छैन, सोचेको पनि छैन होइन।
तपाईँ 4 दशकदेखि राजनीतिमा हुनुहुन्छ, 35 वर्षदेखि 36 वर्षदेखि पार्टीको नेतृत्व एकजना व्यक्तिको हातमा चलिराखेको छ।
होइन राजनीतिमा छु तर के हो भन्नु
तर अहिले पनि विधानको मस्यौदा तयार गर्दाखेरि पार्टी अध्यक्षको कुरा मात्रै होइन, पदाधिकारीको कुराहरू पनि कति कार्यकाल कत्रो रहने भनेर विधानमा केही उल्लेख गर्ने यहाँहरूले के गर्नु पाए?
होइन, यो विधान त ड्राफ्ट हो कि हाम्रो मस्यौदा हो होइन।
हो, मस्यौदामै छैन भन्दैछु म।
सुन्नु न, मस्यौदामा नभएको कुरा त हामी थप्न सक्छौँ विधान सम्मेलनमा गएर। यो हाम्रो अब केन्द्रीय सदस्यहरू, त्यसपछि पार्टी कमिटीका तल्लो तहका व्यक्तिहरू सबैतिर हामी यो पुऱ्याउँछौँ होइन।
थपिन्छ?
यो पुऱ्याइसके पछाडि त्यहाँबाट सुझाव सङ्कलन गर्छौँ हामी र तपाईँले भन्नुभएको जस्तो सुझावमा धेरै कुराहरू आउलान्, ती सुझावमा आइसक्यो भने यसलाई त परिमार्जन गर्ने, परिष्कृत गर्ने समय छ। यो त फेरि के हो भन्नुहुन्छ भने पार्टीको एउटा कमिटीको ड्राफ्ट पनि होइन क्या, यो कार्यदलको ड्राफ्ट हो, जसको होइन कार्यदलको
त्यही त, कार्यदलको ड्राफ्टमा पनि उनी त्यो कार्यदलका सदस्यहरूलाई के लाग्दो रहेनछ भने पार्टीमा अर्को नेतृत्व तयार गर्नको लागि एउटा भर्याङ बनाइराख्नुपर्छ, ताकि हामी मध्येमै कोही कुनै दिन, आज होइन होला, 10 वर्ष पछाडि होइन, 20 वर्ष पछाडि नेतृत्वमा पुग्नको लागि एउटा बाटो तयार गरौँ भन्ने लाग्दो रहन्छ।
ड्राफ्टमा होइन होइन त्यसमा त्यसमा होइन त्यसमा कार्यकाल समयावधि नतोकिया भएर तपाईँले यसो भन्नुभयो, यो प्रश्न उठाउनुभयो जस्तो लाग्छ मलाई होइन। अब समयावधिको कुराहरू, कार्यकालका कुराहरू हाम्रो व्यापक हाम्रो पार्टीभित्र एउटा एक तहका नेताहरूको बिच छलफल चर्चा भइरहेछ। हामी के कहाँनिर हामी चिन्तित छौँ भन्नुहुन्छ भने हाम्रो यो आठौँ महाधिवेशनको कुरा उठ्यो, हामीले इन्ट्री खोल्यौँ होइन, पार्टीलाई पनि हामी त समावेशी बनाउने भन्यौँ नि त होइन। पार्टीमा संविधानमा भएका क्लस्टर जति सबैलाई ल्याएर पार्टीमा हाल्ने, अनि त्यो पनि फेरि 35% त हाम्रो युवाहरूलाई ल्याउने, 40 वर्ष मुनिकालाई ल्याउने भनिसकेपछि अनि हाम्रो ढोका खोल्यौँ अनि त्यसको एक्जिट खै भन्यो होइन। जस्तो अब इन्ट्री मात्रै गरेर एक्जिट भएन भने त बेलुन हुने हो नि त होइन। त्यस कारणले गर्दाखेरि पनि एक्जिट पनि चाहिन्छ भन्ने कुराको राम्रो छलफल भएको छ, त्यो कुरा एकदम जायज पनि छ र भेन्टिलेट चाहिन्छ, भेन्टिलेट भएन भने हुँदैन
त्यही त, तपाईँहरू केन्द्रीय समितिको सङ्ख्या पनि 400-500 पुर्याइदिनुहुन्छ।
हो त।
यसो हेर्दाखेरि पार्टीको केन्द्रीय समिति चाहिँ ठुलो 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 बन्दै जाने, पार्टीको कार्यकर्ताको सङ्ख्या चाहिँ सानो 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 बन्दै जाने, आखिरमा पार्टी चाहिँ नेतै नेताको पार्टी अनि भोट हाल्न खसाल्ने वा त्यसका लागि आह्वान गर्ने कार्यकर्तै नहुने पार्टी होला जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
त्यसलाई हामीले करेक्सन गर्दैछौँ अहिले। त्यो भएर विधानमा 151 भनेर अहिले आएको छ, त्यसमा पनि घटाउनु पर्छ कि भन्ने पनि छलफल चल्दैछ होइन। अब केन्द्रीय समिति 151 भन्दा माथि नजाने, बरु हामी एउटा छलफल गर्दैछौँ। या त पार्टीमा त्यो खालको मूल्याङ्कन विधि र सिस्टम भएर जानु पर्यो र सबैजनाले सर्वसम्मतमा मान्न पर्यो, भएन भने निर्वाचनमा पार्टीले लैजानुपर्छ। बरु निर्वाचन लडेरै भए पनि पार्टीमा केन्द्रीय समिति पनि सानो बनाउने, त्यो अनुकूलको प्रदेश कमिटी, त्यो अनुकूलको जिल्ला तल स्थानीय कमिटीहरू बनाएर तपाईँले भन्नुभएको एकदमै राम्रो छ। यसलाई हामीले धेरै गम्भीरतापूर्वक छलफल गरेका छौँ र अब एक स्तरका मान्छेहरू गाउँमा गएर नबस्ने हो भने पार्टी जसरी एउटा विघटनको प्रक्रियामा जाँदैछ भनेर हामीले त महाधिवेशनमा निष्कर्ष निकालेका हौँ नि त। अहिले आउँदा जुन अभियान सञ्चालन गरेर हामी आयौँ, एउटा अभियानको पोजिटिभ निष्कर्ष पनि के छ भन्नुहुन्छ भने एक स्तरका नेताहरू जो हामीले भनेका छौँ, तपाईँले भन्नुभएको छ तपाईँ नेतै नेताको पार्टी हुने हो भने नेतै नेता जनता हुन जानुपर्छ भन्ने कुरा पनि एउटा राम्रो छलफल अहिलेको स्थायी कमिटीको बैठकमा पनि भएको छ। हिजो मात्रै बैठक सम्पन्न भयो, अब त्यो गरेका छौँ।
यहाँहरूले त पार्टीको रूपान्तरण अभियान भनेर पनि चलाउनु भयो क्यारे, पार्टी रूपान्तरित भयो कि?
हो, त्यही होइन यस्तो भयो। जस्तो अब हिजो अध्यक्ष पनि बोल्नु भएको छ र हामीले पनि एउटा के महसुस गऱ्यौँ सबै प्रदेशका इन्चार्ज रिपोर्टिङ गर्दाखेरि भने अहिले आउँदाखेरिमा पार्टी एक खालले भन्ने हो भने आठौँ महाधिवेशनमा हाम्रो अध्यक्षले बोलेको कुरा के हो भने हामी मान्छे छौँ पार्टी छैन भनेर बोल्नु भएको थियो कि एउटा त्यो ल्याङ्ग्वेज मलाई एकदमै त्यो उ गर्छ होइन।
बिचरा है,
अनि त्यसकारण अहिले के भयो भन्नुहुन्छ भने अहिले एउटा सबै एउटा अभियान सञ्चालन गर्दै गर्दाखेरिमा तलैसम्म थुप्रै पार्टी कमिटी बनेका छन्, नवीकरण भएका छन्, अनि हाम्रो सोयल कमिटी टोल कमिटीदेखि लिएर सबैतिर बन्दै गएका छन् र एक स्तरका मान्छेहरू तल जानुपर्छ भन्ने कुराको जबरजस्त भाव एउटा संश्लेषण पार्टीमा पैदा भएको छ। र तपाईँले जे सुझाव राख्नुभयो नि सुरुमा यसो हुनुपर्ने नि भन्दाखेरि प्रश्न, जे प्रश्न राख्नुभयो नि त्यो प्रश्नको समाधान अहिलेको अभियानले लिएर आएको छ।
मेरो सुझाव होइन, प्रश्न हो।
विधानभन्दा बाहिर नजाने गरेर हाम्रा कामहरू सञ्चालन गर्यो भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी एक स्तरका मान्छे हामी तल फिल्डमा जान्छौँ र यो पार्टी बनाएरै छोड्छौँ।
हस्, शुभकामना छ यहाँहरूलाई, पार्टीको जीवन पनि अझै जीवन्त बनाउनुहोस् भन्ने कामना, सँगसँगै त्योभन्दा बढी महत्त्वपूर्ण नेपाली जनमानसमा जुन हिसाबको निराशा फैलिएको छ त्यो चिर्न यहाँहरू सफल रहनुहोस्। तपाईँ जुनसुकै पार्टीको सरकारको नेतृत्व गर्नुहोस् वा मन्त्री रहनुहोस्, सरकारले जनतामा आशा फैलाउनुपर्छ भन्ने हाम्रो कामना हो। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ मेरो पनि।
नमस्ते।